जो प्रहरीका एसपी हुन् यिनी चाहिँ प्रचण्डका बडीगार्ड हुन् अनि योजनाबद्ध रवि लामिछानेलाई फसाउने प्रपञ्चको भन्नुबडो टुल्स चाहिँ यिनलाई बनाइयो। जे भए पनि अब यिनको टाउकामा आउँछ। रवि लामिछानेलाई यिनीहरूले मार्छन् भनिरहेछ त्यहाँ। नेपाल प्रहरी पनि नेपाली सेना पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा प्रतिष्ठा प्राप्त संरचना हो। अब अहिले हेर्दै जानुहोस् त के के भयो। रवि लामिछानेमाथि कुनै पनि किसिमको अप्रिय कुनै पनि किसिमको घटना भयो भने अब के हुन्छ भन्नु त ल। कुनै हालतमा नेपाल प्रहरी यसमा चाहिँ संलग्न छैन भन्ने कुरा कसैले पनि मान्दैन। अब रविलाई त तानिहाले, अर्को त मरेर गइहाले, त्यो परिवारलाई यसले राम्रो गर्छ त? यसले कसैलाई पनि राम्रो गर्दैन। यो नराम्रो काम हामी किन गर्छौँ? अब त सिङ्गो मास यसमा चाहिँ सुमरिएर आइसक्यो। समूहद्वारा यो वारदात गराइएको हो कि होइन? कतिजना मान्छे त्यहाँभित्र गएका हुन्? सीसीटीभी किन चाहिँ निष्क्रिय छ? त्यो होटलको साहुले किन चाहिँ होटल बाहिर गइरहेछ उसले? प्रशस्त प्रश्नहरू त्यहाँ छन् नि त। यो पहिलो यसको चाहिँ जाँच पडताल गर्नुपर्ने ठाउँ नै त्यही हो।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा साउन 20 गते चितवनको होटेल कंगारूमा मृत अवस्थामा भेटिएका पत्रकार शालिग्राम पुडासैनी र उक्त घटनापछि केही दिनपछि सार्वजनिक भएको एउटा भिडियोले उक्त घटनामा रवि लामिछाने र युवराज कँडेलले आत्महत्याको लागि दुरुत्साहन गरेको भन्ने खालको एउटा भिडियो सार्वजनिक भयो र त्यो भिडियोपछि प्रहरीले पत्रकार रवि लामिछाने र युवराज कँडेललाई हिरासतमा लियो। प्रहरीले हिरासतमा लिएपछि यति बेला रवि लामिछाने र युवराज कँडेल चितवन प्रहरीको हिरासतमा छन् र त्यसपछि आम मानिसहरूले रवि लामिछानेलाई कतै फसाउन त खोजिएको होइन भन्ने हिसाबले आन्दोलन पनि गरिरहेका छन्। प्रहरीले अनुसन्धानको लागि लिएका व्यक्तिमाथि यसरी किन आम जनताहरूको एउटा आक्रोश बढ्दैछ? प्रहरीले आफ्नो काम फत्ते गर्न नपाउँदै किन जनताहरू यसरी विरोधमा उत्रेका छन्? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। सर्वप्रथम उहाँलाई स्वागत गरौँ सुनौलो नेपालमा। र यो घटना किन यसरी अगाडि बढ्दैछ, यसले गर्दा हाम्रो नेपाली समाज कतातिर जाँदैछ, किन यस्ता घटनाहरूपछि जनताहरू यसरी आन्दोलनमा उत्रिन्छन्, यही विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ डाक्टर सुरेन्द्र केसीलाई सुनौलो नेपालमा। स्वागत छ डाक्टर साहब यहाँलाई।
हवस्, धन्यवाद।
जस्तो अब प्रहरीले एउटा जुन भिडियो सार्वजनिक भयो त्यसका आधारमा पत्रकार रवि लामिछाने र युवराज कँडेललाई एउटा सोधपुछको लागि हिरासतमा लिनु यो एउटा स्वाभाविक प्रक्रिया हो। तर यसको पछाडि मान्छेहरू चाहिँ किन यसरी आन्दोलनमा उत्रेका छन्, किन यसरी सडकमा उत्रेका छन्, यसको पछाडि चाहिँ के छ जस्तो लाग्छ प्रहरीले अनुसन्धान गर्दै गर्दा पनि?
यो यसको प्रवृत्ति र प्रकृति अनि रवि लामिछानेले उठाइआएका मुद्दा अनि उनको भित्र रहेका मनसाय र भावनाहरू अनि प्रहरी स्वयंको विश्वसनीयतामा जुन प्रकारले यो निर्मला प्रकरणपछि नै जुन प्रकारले प्रहरीको विश्वसनीयतामा प्रश्नहरू उठ्न थाले र यो बहुदल यता नै जसरी प्रहरीको चरम राजनीतिकरण अनि बढेर गयो, त्यसपछि जनतामा जनमानसमा चाहिँ प्रहरी भन्ने बित्तिकै एउटा अविश्वासको पर्याय, यो चाहिँ राजनीतिक हत्कण्डा यसले प्रयोग गर्छ, प्रतिशोध साध्छ, जनतालाई दुःख दिन्छ, त्यस्तै पऱ्यो भने यातना दिन्छ, कुट्छ, पिट्छ, मार्छ, लछार्छ, पछार्छ। जुन ज्ञानेन्द्र शाहीको प्रकरण चितवनमा भन्नुभयो, हामीले पनि होइन सुर्खेतमा हामीले पनि प्रत्यक्ष देख्यौँ। त्यो सब कुरा चाहिँ मान्छेको मनमा एउटा आतङ्कको रूपमा घर गरिसकेपछि मलाई लाग्छ यी खालका परिस्थितिहरू बढेर गएका छन् हाम्रो देशमा।
भनेको जस्तो यो घटनाको पछाडि प्रहरीप्रतिको अविश्वासले गर्दा नै जनता यसरी त्यो घटना प्रहरीले अनुसन्धान गर्न नपाउँदै सडकमा उत्रेका हुन् भन्ने लाग्छ तपाईँ?
होइन, रवि लामिछानेलाई चाहिँ नियोजित रूपमा फसाउन खोजियो भन्ने पर्यो कि मान्छेलाई। अनि जस प्रकारले उसलाई यो सञ्चार गृहबाटै एक प्रकारले अशोभनीय राति नै जसरी ठेल्ने पेल्ने जुन विषयहरू आए, मैले नै देख्दाखेरि पनि ती सहज र स्वाभाविक छैन, त्यो गरिरहनु आवश्यकै छैन। तिमीलाई चाहिँ केही कुरा बुझ्नुपर्ने भएको हुनाले 24 घन्टाभित्र चितवनमा आउनु भन्यो भने मलाई लाग्छ उनी आफै त्यहाँ पुग्थे, पुग्नु पर्थ्यो। भाग्ने, उम्किने, फलानो गर्ने हत्कण्डा उनीबाट भएको भए प्रहरीले अहिले जे गरिराखेको छ त्यसलाई हामी स्वाभाविक भन्थ्यौँ र स्वागत पनि गर्थ्यौँ होला एउटा हदसम्म।
त्यो नगरिकन, किनभने उनले त भनिराखेको छ यसमा म पुराका पुरा चाहिँ निर्दोष छु, अनुसन्धानमा सघाउनको लागि भन्नु पऱ्यो तयारै छु, सबै कुरा भनिरहेछ।
अनुसन्धानमा
त्यस्तो भन्दा भन्दै एउटा पत्रकारमाथि जे व्यवहार भयो त्यसलाई नेपाली जनमानसले चाहिँ अस्वाभाविक रूपमा लियो। त्यसैको प्रतिक्रिया चाहिँ मैले देख्दा सारा देशमा र खास गरी चितवनमा अभिव्यक्त भएको भन्ने मेरो बुझाइ छ।
जस्तो यो अब प्रहरीले चाहिँ जुन स्टुडियोबाटै कार्यक्रम प्रसारण हुनभन्दा 1 घन्टा 25 मिनट अगाडि उहाँलाई उठायो, यो चाहिँ पत्रकारको एउटा अन्तर्राष्ट्रिय मान्यता र राष्ट्रिय मान्यता विपरीत पनि थियो भन्ने छ, तपाईँको पनि अभिप्राय त्यही आयो होइन? त्यसले गर्दा चाहिँ जसरी स्टुडियोबाटै उहाँलाई नबोलाइकन लगियो, त्यसले चाहिँ जनता आक्रोशित, एक हिसाबले त्यसले पनि जनता आक्रोशित छन् होइन?
होइन, यहाँ एकदमै विसङ्गतिपूर्ण यो व्यवहारहरू यो घटनामा भए के। जस्तो अब यसमा चाहिँ यसलाई चाहिँ अनुगमन गर्नुपर्ने निकाय प्रेस काउन्सिल हो। प्रेस काउन्सिलकै चाहिँ के भन्ने हो है, मलाई कहिलेकाहीँ यस्तो लज्जा बोध हुन्छ यो देशमा कस्ता कस्ता मान्छेले के के जिम्मेवारी लिएर हिँडेका हुन्छन् भनेर। प्रेस काउन्सिलले त यसमा अनुशासन, संयमता, यसको विश्वसनीयता, यसको आशयमा पो रखवारी गर्ने हो त प्रेस काउन्सिल त। अब प्रेसै काउन्सिलले यो उपलब्ध गराइरहेको छ यो भिडियो। अब फेरि अहिले मेन स्ट्रिमिङ नभइराखेको कुरा चाहिँ के छ भने यो भिडियो चाहिँ चर्चामा छ, मुचुल्काका बेला जन्मिएको भिडियो फेरि चर्चामा छैन। चर्चामा त त्यसलाई गर्नुपर्ने म देखिरहेको छु, किन त्यहाँ चाहिँ कतिपय मौकाए वारदातसँग जोडिएका भन्नुपऱ्यो प्रसङ्गहरू हामीले पनि प्रत्यक्ष सुन्यौँ। प्रहरीको एसपी त्यहीँ उपस्थित छ, प्रहरीको एसपी त्यहाँ किन जानुपर्ने, सानो जुनियरलाई कर्मचारीलाई पनि खटाए पनि हुने जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ प्रत्यक्ष कुटेर यसलाई चाहिँ पहिला त लडाएको रहेछ भन्ने मैले आफै पनि भिडियो सुने। त यसले गर्दा मान्छेको मनमा आशंका र सन्तास पैदा भयो क्या।
जस्तो त्यो मुचुल्का उठाउँदा पनि त्यहाँ धेरै कुराहरू आएका छन्, हाम्रो सुनौलो नेपालमा पनि त्यो भिडियो छ, आम दर्शकहरूले हेर्न सक्नुहुन्छ। त्यो भिडियो तपाईँले पनि हेरेँ भन्नुभयो, त्यो भिडियोपछि तपाईँको मनमा चाहिँ के कस्ता आशंकाहरू आए?
आशंकै छ त्यहाँ प्रत्यक्ष भने पहिला त यसलाई त खुट्टामा हानेर ढालेको रहेछ अघि भनिरहेछ त्यहाँ। त्यहीँ छ प्रहरीको चिफ, त्यहीँको लोकल चिफ, प्रहरीको दुई दुईवटा फुली लगाएको कुरा त एसपी त सामान्य कुरा त होइन नि त घाँटे त्यस्तो त त्यहीँ छ, त्यो उभिरहेछ त्यहाँ। अनि सारा मान्छेको त्यो भिडियोबाट मेरो मनमा के इम्प्रेसन पर्यो भने उनलाई वारदातबाट चाहिँ उनको ज्यान लिने काम भएको छ। त्यसपछि भन्नुपऱ्यो आत्महत्याको प्रपञ्च त्यहाँ रचियो भने खतरा भएन यो, भोलि त कोही माथि पनि हुन सक्ने भयो नि यो त। हामी चाहिँ यहाँनिर मात्रै उभिएका हौँ, रवि लामिछानेसँग त त्यस्तो हाम्रो लिनुदिनु त केही पनि छैन। अब रवि लामिछाने एकछिनको लागि तपाईँलाई भनौँ, तपाईँ पनि त रवि लामिछाने जस्तै पत्रकार हो। पुडा सैनी मलाई भनौँ, म पनि त एउटा कलमिस्टलाई पनि त पत्रकार मानिन्छ नेपालमा, कहीँ पनि विश्वमा। के हो त यस्तो हुन्छ मान्छेहरूमाथि भने भोलि कसले लेख्न सक्छ, भोलि कसले बोल्न सक्छ? योमा हामीले चासो, नत्र त हामीले नै पनि बोलिरहने आवश्यक केही छैन। पर्सनली त म पुडा सैनीलाई पनि चिन्दिनँ, रवि लामिछानेलाई पनि चिन्दिनँ, फेरि नेतृत्वसँग पनि मेरो त्यत्रो केही पनि त्यस्तो कुरा छैन। म आलोचक त छु, तर म विरोधी त होइन, फेरि सिस्टमभित्रको मान्छे हुँ म, आफ्नो एउटा राजनीतिक पृष्ठभूमिबाट भन्नुपऱ्यो यहाँसम्म आइराखेको छु। त मैले नै पनि यति बोल्नु परिरहेछ, किन भन्दा जनमानसले जे अहिले मैले बोलिरहेको छु त्यसरी सोचिरहेछ र म आफै पनि जनमानसको भन्नुपऱ्यो एउटा बाणी हुँ, जनमानसको भावनालाई प्रतिनिधित्व गर्छु, प्रतिबिम्बन गर्छु भन्ने मेरो आफ्नो मनस्थिति छ। ऊ किन त्यहाँ उभिएको छ भन्दा मैले देख्दा जे मैले व्याख्या गरिरहेको छु त्यसले गर्दा ऊ उत्तेजित पनि छ, सन्त्रस्त पनि छ। भोलि के हुने अब प्रत्यक्ष देख्दैछौँ हामी यिनीहरूलाई, रवि लामिछानेलाई यिनीहरूले मार्छन् भनिरहेछ त्यहाँ। यो त राम्रो होइन नि घाटे। पुलिसको छेउमा एउटा पत्रकार विभिन्न कारणले लगिएको छ, तर ऊ पुलिसको छेउमा भएको हुनाले सुरक्षित छ। हामीले यो पो भन्न सक्नुपर्छ। यो भन्न सक्ने ग्यारेन्टी गर्न नेपालको प्रहरी असफल भयो। मैले भन्न सक्ने कुरा त्यति मात्रै हो।
भनेको जस्तो प्रहरी हिरासतमै रवि लामिछानेलाई मार्छन् कि भन्ने एक किसिमको सन्तास चाहिँ रवि लामिछानेका समर्थक अथवा आम जनतामा छ।
प्रत्यक्ष आयो, मैले नै सुने, यिनीहरूले मार्छन् रवि छानेलाई, दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेछ। युवा युवतीहरू चाहिँ टेलिभिजनको पर्दामा भन्नुपऱ्यो एकदम चाहिँ सन्त्रस्त मनस्थितिबाट आइराखेका छन्। अब यो त त्यहाँको आँखो देखाहालो नि त। त यो स्थिति किन बन्यो त भन्दा, जस्तो यो भिडियोको हामीले कुरा गऱ्यौँ, नम्बर 2 भिडियो, कि नम्बर 2 भिडियो काल्पनिक हो भन्नु पर्यो, नियोजित हो भन्नु पर्यो। यदि त्यो वास्तविक हो भने त त्यहाँ त प्रत्यक्ष छ त मारेको छ केटालाई, किन डिबेट गरिरहेछौँ हामी यसमा? बेकारमा यो हामीलाई भाइरल बनाउने कुरा हुन्छ कि फेरि। यो प्रत्यक्ष छ त्यहाँ त, प्रत्यक्षम किम प्रमाणम भन्छ नि, जो प्रत्यक्ष छ त्यसको लागि के प्रमाण चाहिन्छ भन्छ संस्कृतमा पण्डितहरूले। त त्यही कि त्यो कुरा होइन भन्नु पर्यो। मैले एउटा ठुलो नेतासँग आज भेटेको थिएँ नेकपाकै, यो कुरा गर्दा उनले त्यो कुरा त्यहाँ पर्नै दिने जस्तो गरेन, होइन त्यो झुटो कुरा हो त्यो भनिरहेछन्। त्यसो भने यो झुटो हो भने त फेरि तपाईँहरूले पनि भनिदिनु पर्यो, यस्तो झुटो चिज तपाईँहरू किन पोस्टिङ गर्नुहुन्छ, भाइरलको लागि हो, किन यस्तो काम गर्नुहुन्छ तपाईँहरूले?
होइन, त्यहाँ जे घटनाक्रम जे देखिएछ, जे मान्छेहरू बोलेका छन्, प्रहरीका एसपीदेखि मुचुल्का उठाउने मान्छेहरू, त्यो त सत्य छ नि त। त्यहाँ त हामीले त्यहाँ कहीँ एडिटिङ कहीँ छैन नि त।
त्यसो भने त ध्यान दिनु पर्यो त, त्यसो भने त ध्यान दिनु पर्यो त। यहाँ त एनिमेसन हुन्छ, तपाईँको टाउकोमा मेरो टाउको लगेर हालिदिने अनि तल न्याकेट झुन्डाइदिने, यो त भइआएको छ त। प्रविधिलाई चाहिँ गरिब देशको मान्छे गति छाडा हुँदो रहेछ, उसले आफू त प्रविधि विज्ञान ज्ञान केही पनि गर्न सक्दैन, अरूले दिएको ज्ञान विज्ञानलाई पनि भन्नुभयो सदुपयोग गर्न सक्दैन। थर्ड वर्ल्ड कन्ट्रीको मान्छे गरिब मानसिकता यस्तो हुँदो रहेछ। विज्ञान र प्रविधिले हामीलाई यत्रो मौका दिएको छ, हामी यसलाई चाहिँ गाली गर्ने, दुर्वाच्य प्रयोग गर्ने, यस्तो गर्ने, यसले गर्दा जस्तो मै पनि भन्नु न, जस्तो अब अस्ति नै मैले यो प्रचण्डको दुबई प्रकरणको बारेमा जे कुरा बोलेको थिएँ, मैले त्यस्तो बोलेकै छैन। मैले बोलेको त त्यहाँ के छु भनेदेखि नेतृत्वको भ्रमण अपारदर्शी भयो भने आशंकाहरू उत्पन्न हुन्छन्, जस्तो कि यो 21 अरबको प्रकरण छ, त्यसको लागि प्रचण्ड त्यहाँ गएका भन्ने कुरा सोसियल मिडियामा आयो भनेर मैले भनिरहेको छु। मलाई नै उद्धरणमा लिएर सुरेन्द्र केसीले यस्तो भन्यो भन्छन्। अब यस्तो त यो त पत्रकारितालाई गर्ने धर्म होइन नि त हो। यसले गर्दाखेरि भन्नुभयो एउटा चाहिँ अस्वाभाविकता, अप्रियता र आशंका, अविश्वसनीयता। मलाई के लाग्दैछ भने यही ताल हो भने जसरी हामी नेपाल टिभी हेर्दैनौँ, गोर्खापत्र पढ्दैनौँ, रेडियो नेपाल सुन्दैनौँ, यो अनलाइन भन्ने पनि मैले देख्दा त्यस्तै हुन्छ भोलि गएर। यस्तो कसैले पनि गर्नु हुँदैन। त्यसपछि जस्तो यही प्रकरणमा पनि जस्तो प्रचण्डले चाहिँ एउटा बोलेको भन्ने कुरा कहिलेकाहीँ मलाई चाहिँ पार्टी एकता गर्नु नै गलत थियो कि भन्ने पनि सोचाइ आउँछ। भन्ने परिवेश चाहिँ कसले कहिले उठाएको रहेछ, कस्तो सन्दर्भमा उठाएको रहेछ भने जसरी एउटा चाहिँ हामीले चाहिँ अकर्मण्यता जस्तो हाम्रो पार्टीको नेतृत्वमा हुन गइराखेको छ, यसले गर्दाखेरि हामीले यसो गरेर विकल्पहीन अवस्थामा पार्टीलाई ल्यायौँ कि भनेको रहेछ प्रचण्डले चाहिँ। अब भन्दै के मैले पार्टी एकता गरेर गल्ती गरेँ भन्ने ठाउँमा आइराखेको छु भनेर भाइरल बनाइदिए। यो जुन प्रवृत्ति छ यसले पनि मलाई लाग्छ यो रवि लामिछानेको प्रकरणलाई भड्काइरहेको हो कि। मैले त गम्भीर हुने बेला चाहिँ मैले भन्न खोजेको निष्कर्ष चाहिँ के भने हामीले जिम्मेवार हुनु पर्यो। त्यसपछि मैले नै यही पनि प्रचण्ड ए बाबा के भने त भने त्यो भाइरलमा मैले भर गरिनँ, त्यहाँभित्र प्रवेश गरेर मैले टोटल भिडियो नै हेरेँ। हेर्दाखेरि त त्यस्तो भनेको होइन रहेछ। उनले भनेको चाहिँ के रहेछ भने यस्तो गरेर कहीँ विकल्पहीन ठाउँमा त आएको होइनौँ हामी भन्ने मेरो मनमा कुरा खेल्छ भने त्यो त मनमा कुरा खेल्न त पायो नि त, त्यो त मनमा कुरै खेल्न नपाउने त होइन होला नि त। त्यस्तो रूपमा चाहिँ यो भाइरल बनाउने विषयलाई चाहिँ यस्तो गर्नु राम्रो
जस्तो अब अहिले चाहिँ चितवनमा जुन खालको एउटा आन्दोलन भएको छ, आज चाहिँ एउटा निषेधित क्षेत्र पनि घोषणा गरियो प्रशासनले होइन, यो चाहिँ आन्दोलनले अन्तत गएर रवि लामिछानेको जुन मुद्दामा चाहिँ प्रभाव पार्ने देखिन्छ कि देखिन्न?
होइन। यो त प्रभाव पार्छ, किन वारदात हुन्छ यसले गर्दा निषेधित क्षेत्र चोड्ने काम भयो भनेदेखि त्यहाँ घुसपैठिया तत्त्वहरू पनि जाने भए, प्रहरीले चाहिँ अपरिपक्व निर्णय गर्यो भनेदेखि जस्तो मधेस आन्दोलनमा कस्तो भयो, अब कैलालीमा कस्तो भयो, हामी सबै देखिरहेछौँ त। 2 वर्षको बच्चा मरिरहेछ काठमाडौँमै, बल्कि धेरै वर्ष पहिला चाहिँ झ्यालबाट बच्चा झरिराखेको छ। कहिले पनि हाम्रो प्रहरी, हाम्रो नेतृत्व परिपक्व भएन, कुशल हुन सक्यो। एकदम दुःख लाग्छ कि कहिलेकाहीँ मलाई। र मैले आह्वानै हिजो गरिराखेको थिएँ, यो आह्वान मलाई गर्नु भनेको थियो कति सोसियल मिडियाका साथीहरूले, मैले आफू गर्नु उपयुक्त जस्तो नलागेपछि मैले चाहिँ यो प्रचण्डले यो गरून्, नेपालको प्रहरीबाट पनि यो नियन्त्रण हुन नसक्ने भयो, प्रधानमन्त्रीको हैसियत छैन, हैसियत एउटै व्यक्तिको छ, त्यो प्रचण्ड हो। किन पनि भनेदेखि यो वारदातमा परोक्ष प्रत्यक्ष प्रचण्ड र प्रचण्डको परिवारलाई जोड्ने काम एकदम व्यग्र रूपमा भइसक्यो। मुख छोड्न थालिसक्यो मान्छेहरूले। अब रेणु दाहाल जे भए पनि एउटा महिला नेत्री हुन्, एउटा प्रतिष्ठित परिवारकी हुन्, चितवनकी जथाभावी भन्न थालेको त राम्रो होइन नि त।
चितवनकै मेयर हुनुहुन्छ।
भन्न पनि यति तल आएर भन्ने कि यो चिज राम्रो होइन नि, यसले कसैलाई पनि राम्रो। त्यसैले मैले के भने प्रचण्डले नै आह्वान गरौँ र हस्तक्षेप गरेर,
जस्तो आत्मरक्षाको लागि पनि उहाँले यो केसको सत्य तथ्य बाहिर ल्याउनु जरुरी छ।
अब किनभने बदनामी भयो नि त, मान्छेले जोडिसक्यो चाहेर नचाहेर। जसरी प्रखर ढङ्गले प्रचण्ड लगायतको विषयमा रवि लामिछाने आइरहेका थिए, त्यसको यो प्रतिशोध हो भनिसक्यो मान्छेले। बाबा जसरी निर्मला प्रकरणमा जे भने पनि हामीले माने पनि नमाने पनि प्रतिष्ठित परिवारसँग, राजनीतिक शक्ति परिवारसँग निर्मला प्रकरणलाई लगेर जोडिसकियो। अब मान्छेको मनले त भनिसक्यो, त यो विषय सेलाए पनि मान्छेको मनले त भनिसक्यो,
सत्य तथ्य नहुनु जरुरी।
भनिसक्यो। त यो विषयमा त्यही विषय भइरहेको। त्यसकारण मैले भनेको के भने तुरुन्त उनले अग्रसर हुनुपर्छ र हस्तक्षेप गर्नुपर्छ कि यसमा सत्यापन हुन्छ र पीडित पक्षले न्याय पाउँछ। तर यसको चाहिँ सहजताको लागि अहिले यो तरिकाले चाहिँ समस्याको समाधान गर्ने बाटो लिनुपर्छ भनेर चाहिँ उनले चाहिँ मैले त निर्देशन नै गर्नुपर्छ, किन उनी त्यो ठाउँमा छन्।
जस्तै यो आन्दोलनका फ्लोरमा आएका कतिपय प्रश्नहरू के पनि छन् भने होटेलवालालाई जुन खालले सफाइ दियो उसलाई पनि पुनः नियन्त्रणमा ल्याउनुपर्छ र यो भिडियोको स्रोत कहाँबाट कसरी लिक भयो त्यसलाई पनि सार्वजनिक गर्नुपर्छ भन्ने खालका फ्लोरमा प्रश्नहरू आएका छन्, ती कतिका जायज हुन्?
होइन, त्यसमा त किशोर श्रेष्ठले नै भनिसके यो भिडियो प्रहरीसँग थियो, प्रहरीले लामो समय कारबाही नगरेको हुनाले भन्दै त्यो परिवारले म कहाँ ल्याएँ, मैले नेपाल आजलाई पठाइदिएँ भनिरहेछ। अब यो कतिको प्रोफेसनल विषय हुन्छ, प्रहरीले यो परिवारलाई दिनु कति उचित छ, परिवारले यो प्रेस काउन्सिलमा किशोर श्रेष्ठ कहाँ भनौँ न, किशोर श्रेष्ठ कहाँ ल्याउनु कतिको जायज छ, प्रेस काउन्सिलले यो कुरालाई पब्लिक गर्नु आचार संहिता अनुकूल हुन्छ कि प्रतिकूल हुन्छ, त्यसपछि उनीहरू यसको दायरामा आउँछन् कि आउँदैनन्। प्रोफेसनल्ली त यो घोर अनैतिकता भएको छ यसमा। प्रेस काउन्सिल भनेको त हामी सबैको अभिभावक,
यसको पनि एउटा जरो छ होइन, यसले पनि एउटा खोजी नीति गर्नुपर्छ, यो भिडियो कसरी लिक भयो?
यो त त्यसैले मान्छेले आशंका गरे कि यो योजनाबद्ध किन किशोर श्रेष्ठसँग पनि उनको परिरहेछ, प्रचण्डसँग पनि उनको परिरहेछ। अब यसरी चाहिँ एकअर्कामा श्रृङ्खलाबद्ध यी घटनाका कडीहरू चाहिँ हुनु पऱ्यो, जोडिन आउँछन्। त्यसपछि मान्छेमा यत्रो आशंका हो, किनभने किशोर श्रेष्ठ पनि ब्याकग्राउन्ड त्यति राम्रो छैन, पदमा पुग्ने बित्तिकै त राम्रो छैन भन्ने यसै पनि प्रश्न हुन्छ नेपालमा, किनभने राम्रो भएको त पदमै पुग्दैन, त्यसै पनि त्यो त क्लियर छ। तैपनि यो केसमा के भयो भनेदेखि उनीहरूको चाहिँ श्रृङ्खलाबद्ध यसमा द्वन्द्व भइराखेको थियो हिजैदेखि, शिरीषा कार्कीकै प्रकरणदेखि। त यसले गर्दा कसैलाई राम्रो गरेन, कैयौँले चाहिँ यो किशोर श्रेष्ठको यो प्रकरण बिर्सिसकेका थिए, अब फेरि स्मरणमा आयो, पुनर्ताजगी भयो, यसले कसलाई राम्रो भयो त भनेको नि मैले।
त्यस्तो त्यो अर्को प्रश्न मैले जुन गरेँ नि, होटेलवालासँग फेरि पुनः चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले सुरुमा जाहेरी पनि हालेको थियो परिवारले, पछि फिर्ता ल्यायो होइन। अहिले चाहिँ फेरि फ्लोरमा चाहिँ त्यही प्रश्न आएको छ, होटेलवालालाई पुनः अनुसन्धान गर्नुपर्छ भनेर, यो कतिको जायज हो त?
यी अहिले भएका सबै घटनामा सबभन्दा जायज चाहिँ यही हो, किनभने यो वारदात त्यहाँ भएको छ, समूहद्वारा यो वारदात गराइएको हो कि होइन, कतिजना मान्छे त्यहाँभित्र गएका हुन्, सीसीटीभी किन चाहिँ निष्क्रिय छ, त्यो होटलको साहुले किन चाहिँ होटल बाहिर गइरहेछ उसले, प्रशस्त प्रश्नहरू त्यहाँ छन् नि त। यो पहिलो यसको चाहिँ जाँच पडताल गर्नुपर्ने ठाउँ नै त्यही हो, काहीँ पनि यही हो नि त। तर अब अघि हामीले भन्यौँ जुन भिडियोको कुरा तपाईँले गर्नुभयो, प्रहरीको एसपी ती छन्, एसपीको छेउमा रडले हानेर मारेको रहेछ भनिरहेछ त्यहाँ, यसमा के चर्चा गर्नु पऱ्यो बाबु, यो भाइरल बनाउने कुरा मात्रै हुन्छ क्या, चर्चा गर्ने विषय नै केही पनि छैन, यहाँ प्रष्टै छ। यो वारदात त्यहीँ भएको छ। अब यो जुन दोस्रो भिडियो चाहिँ सहज हो कि असहज हो भन्ने बारेमा विज्ञहरूले चाहिँ जाँच पडताल गर्छन्, त्यसपछि जे निष्कर्ष, किनभने यहाँ त अविश्वसनीयताले गर्दाखेरि अब अहिले ल्याबोरेटरीको रिपोर्ट पनि पुगिसक्यो भन्ने कुरा छ, त्यो रिपोर्टको प्रतिवेदन जस्तै आए पनि जनमानस त्यो मान्नेपट्टि छैन। प्रश्न त यहाँ हो नि त, यति लामो पृष्ठभूमि भएको नेपाल प्रहरीको विश्वसनीयतामा यति तल गिरावट आउनु भनेको त देशको लागि नै नराम्रो सन्देश हो यो, अन्तर्राष्ट्रिय रूपमा नै। किन एउटा घटना भएन नि, यहाँ त अनेक घटनाहरू भइसके होइन। अब यता गछियामा पनि भयो, निर्मलाको प्रकरण भयो, यो भयो, अब यो गोर्खाको प्रकरण जिउँदैछ, यसले गर्दा बदनाम हुँदैन भने देशको कमिटीहरू बन्छन्, आफन्त राखेर पोस्ने करोडौँ 5 अरबको त बेपत्ता छानबिन आएको आजको मैले देखिरहेको थिएँ भ्रष्टाचार नाङ्गो रूपमा रकम दुरुपयोग गर्छन् राज्यको। यसले गर्दा यो देशको प्रतिष्ठा त धेरै नै गिर्दै गइरहेको अवस्था हुन्छ नि त। त्यस कारण यस्ता कुरालाई यसरी लम्ब्याउनु राम्रो हुँदैन।
जस्तै यो पछिल्लो समय जसरी आत्महत्याका घटनाहरू बढ्दैछन् होइन एक हिसाबले, र ती धेरै आत्महत्याका घटनालाई अन्तत परिवारले अथवा अन्य व्यक्तिहरूले चाहिँ हत्या नै हो भनेर किन जबरजस्ती प्रमाणित गराउन खोजेका अन्य उदाहरणहरू पनि छन्। त्यो चाहिँ अब हाम्रो समाज त्यतैतिर जान थालेको हो कि किन चाहिँ परिवारले नै एउटा हत्या अथवा आत्महत्यालाई नै हत्या हो भन्ने हिसाबले प्रमाणित गराउन खोज्छ?
होइन, विश्वासको सङ्कट के अब अहिले कोहीप्रति पनि कोही विश्वस्त हुँदैन। म बोलिराखेको छु जो सुरेन्द्र केसी एउटा चाहिँ अनुसन्धाता हो, युनिभर्सिटीको प्रोफेसर हो, ऊ जस्तो मान्छेले बोलेको कुरामा हामीले ध्यान दिनुपर्छ भन्दा पनि यसले मेरो पक्षमा के भन्छ, पक्षमा भन्छ कि विपक्षमा भन्छ को आधारमा उनीहरूले मलाई जजमेन्ट गर्छन्। पत्रकारको कुरा पनि यही छ। तपाईँ अब अस्पतालमा जानुहोस् न, डाक्टरले उपचार गर्न सक्ने स्थिति छैन, कति बेर कसले आएर कुट्ने हो, के हुने हो भन्ने सन्त्रस्त हुनु पऱ्यो मानसिकताबाट उसले उपचारमा गइरहनु परेको छ। फेरि डाक्टरहरू पनि सक्कली नक्कली गरेर गोद्ने पनि समाजमा छ्यासछ्यास्ती छन्। अब तपाईँ अहिले जस्तो हेर्नु, यसरी नै कुरा गर्ने आत्महत्याको हकमा भन्नुहुन्छ भने त विश्वविद्यालयको प्रकरण भयो, बालुवाटारको प्रकरण भयो, ती सबै प्रकरणमा चाहिँ उनीहरूले चाहिँ एउटा न एउटालाई इङ्गित गरेर आत्महत्या गरिरहेछन्। त्यसो भने अख्तियारको प्रमुखलाई पनि पक्र्ने त अब किन रवि लामिछानेलाई मात्रै भनेर मान्छेले प्रश्न गर्यो नि त। अब मैले यसो भने फेरि अख्तियारलाई हिट गर्यो सुरेन्द्र केसीले, रवि लामिछानेको पक्ष लिएको हो कि क्या हो भन्ने भयो फेरि तलबाट। त यो जुन पना अहिले देखा परेको छ, यो पनाले गर्दाखेरि चाहिँ पुरै समाजै एउटा आशंकाको एउटा दायरामा आइगएको। जस्तो हिजो माओवादी पालामा पनि हुन्थ्यो नि त, कोही हिरासतमा मर्यो, कोही सैनिकको चाहिँ नियन्त्रणमा मर्यो भने त्यो स्वाभाविक रूपमा मर्यो कसैले पनि भन्दैन थियो नि। जस्तो हाम्रो यहाँ प्रहरीले नै त्यति बेर मित्रसेन इच्छुकलाई, कृष्णसेन इच्छुकलाई चाहिँ अब भनौँ न उनी त्यहाँ दिवङ्गत भए होइन, कुटी कुटी मारेको छ नि त उनलाई।
कृष्ण सेन
त यो त भइआयो नि त यो देशमा। त त्यसपछि मान्छे चाहिँ यो निष्कर्षमा आइराखेको छ।
भनेको प्रवृत्ति दिएछ, अरूलाई पनि त्यही हो भनेर पुष्टि गर्न खोज्ने खालको एउटा
अब विश्वासको सङ्कट आइसकेपछि जस्तो विवाह गर्छ मान्छेले, दुलैलाई लगेर बम्बेमा लगेर बेचिदिन्छ, विश्वासको भोलि बिहा गर्ने सङ्कट उत्पन्न भयो कि भएन? जस्तो अब कति दुलैहरूको चेलीहरूको कुरा आइरहेछ त तराईमा, दहेज इत्यादि भन्ने कुरा आइरहेछ। अब सहज रूपमा कोही दिवङ्गत हुन पुग्यो भने पनि मेरो छोरीलाई प्रपञ्च गरेर मारिदिएको क्या हो भन्ने मान्छेको मनमा त पर्ने पनि मैले भने नि आशंकाले नै सम्पूर्ण।
यो फेरि अन्तत गएर प्रहरीसँगै जोडिन्छ। प्रहरीले यसको सत्य तथ्य निकालेर कारवाही गर्न नसक्नुले यस्ता ट्रेनहरू पर्छन् है।
जस्तो जापानमा कस्तो छ अरे भनेदेखि कुनै पनि हालतमा प्रहरीले तपाईँलाई हस्तक्षेप गर्दैन अरे, सम्पूर्ण रूपमा निश्चित भइसकेपछि मात्रै तपाईँलाई उसले हस्तक्षेप गर्छ अरे अभियुक्तको रूपमा। तर त्यो फरक नपर्ने गरी मात्रै तपाईँ वारदात धरपकडमा आउँछ अरे क्या। त्यो हुँदाहुँदै पनि हाम्रो एउटा के मैनाली भन्ने भाइले 15 वर्ष जेल बस्नु पऱ्यो कि परेन जापानमा। विश्वभरिका न्यायप्रेमी मान्छेहरू कराएपछि बिचरा उनी चाहिँ निर्दोष भन्ने कुरातिर जापानको न्यायालय जान बाध्य भयो। जापान जस्तो मुलुकमा आज त्यस्तो भइरहेछ भनेपछि हाम्रो मुलुकमा त प्रहरी भनेकै
प्र्याक्टिकल्ली कसलाई गर्दा ठिक हो?
भन्नाले
प्र्याक्टिकल गरे जस्तो एउटालाई देखाइदिने, फेरि होइन भन्ने, फेरि अर्कोलाई देखाइदिने, यस्ता ट्रेनहरू
त्यो त हाम्रो निर्मला प्रकरणमै कण्ठै छ। होइन, यो जस्तो भनौँ न अहिले आँकडैबाट हेऱ्यो भने अख्तियारले मुद्दा दायर गरेका पनि र प्रहरीले मुद्दा दायर गरेका पनि 99% वारदातहरू चाहिँ
अभियुक्त नभइकन
प्रमाणित हुन सकिरहेको स्थिति छैन। पुलिसको छेउमा कमिट गर्छ अभियुक्तले, अख्तियारले सारा गरेर अभियुक्त हो, अपराधी दोषभागी हो भनेर चाहिँ निर्णय गरेर चाहिँ विशेषमा मुद्दा दायर गर्छ। तपाईँ हेर्नु न अधिकांश इभन अदालतले पनि त्यस्तो कुरा गरिराखेको छ। अदालतप्रतिको विश्वास पनि एकदमै ह्वात्तै घटेको छ, किनभने न्यायाधीशहरू पनि किनबेचमा बन्छन्, पार्टीगत आधार बन्छन् भन्ने त क्लियरै छ। दुईजना फलानु तिनजना युमाले भन्ने त क्लियर कटै देखिरहेछ। प्लस अब न्याय क्षेत्रमा चाहिँ भयङ्करका चाहिँ हस्ती भएका, जस्तो भनौँ न प्रकाशै वस्ती पनि त न्याय क्षेत्रमा निकै नै प्राज्ञिक चाहिँ एउटा अभ्यास गरेका व्यक्ति थिए नि, तिनलाई समेत त्यहाँ डाँडा कटाएर कहाँ पुर्याइराखियो, पुर्यायो, तपाईँ देखिरहनु भएको छ। यसले गर्दा सबै कर्मचारीप्रति पनि, हरेक कर्मचारी घुसिया, प्रोफेसरप्रति पनि कसैको विश्वास छैन त अहिले। यो मलाई टिके प्रोफेसर हो, पार्टी रिजाएर चाहिँ प्रोफेसर भयो, फटा हो भन्ने मेसेज छ नि त समाजमा। यो प्रहरीको मात्रै पनि कुरा होइन।
देश नै त्यस्तो।
अब भनौँ न, अब मलाई के लाग्छ भने माथिल्लो तहका चाहिँ अफिसरहरू, अधिकृतहरू या त नागरिकता नक्कली छ उनीहरूको, होइन भने प्रमाणपत्र नक्कली, अधिकांशको त्यो छ जस्तो लाग्छ मलाई। विश्वविद्यालयको भिसीमाथि नै प्लेगरिजमको आरोप छ, अनि उसको कारिन्दो म हुँ, मलाई नै मान्छेले आस्था गर्छ त कहिले? पत्रकार क्षेत्रमा पनि यही कुरा भयो। त योले गर्दाखेरि वातावरण बिग्रिँदै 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 आजको जस्तो मानिलिउँ रवि लामिछानेमाथि कुनै पनि किसिमको अप्रिय, कुनै पनि किसिमको घटना भयो भने अब के हुन्छ भन्नु त ल? कुनै हालतमा नेपाल प्रहरी यसमा चाहिँ संलग्न छैन भन्ने कुरा कसैले पनि मान्दैन। त यस्तो किसिमको अवस्था बन्यो। मान्छेमाथि वारदात घटना कहिलेकाहीँ हुँदैन त। यही घटनामा पनि त पुडासैनी वास्तविक चाहिँ भन्नु पऱ्यो, यही तरिकाबाट पनि आत्महत्या गरेको हुन सक्ने त भयो नि। तर कोही पनि पत्याउँदैन कि यो वास्तविक आत्महत्या हो भनेर, कोही पनि पत्याउँदैन नि। त यसरी के भयो भने हाम्रो समाजको विश्वसनीयता चाहिँ स्खलित। त्यस कारण मैले भनेको प्रचण्डलाई तिमी सिधै हस्तक्षेप गर। अब नेपालको प्रहरीको महानिरीक्षकको यो विश्वसनीयतै छैन, गृहमन्त्रीको कुनै विश्वसनीयतै छैन, न्यायालयमाथि कोही पनि विश्वास गर्दैन अहिले, प्रधानमन्त्रीले बोलेको बोलीमा कसैले पनि भर गर्दैन। प्रचण्ड चाहिँ जे भए पनि अलिकति डाइनामिक टाइपको नेता भएको हुनाले भन्दियो भने अहिले पनि मान्छे त्यसलाई ध्यान दिन सक्ने अवस्थामा छ भनौँ न आजका मितिसम्म। यसरी हुँदै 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 स्खलित हुनु, एउटा नेता स्खलित हुनु भनेको त एउटा देशको विश्वसनीयता स्खलित हुनु, भोलि सङ्कट पर्छ देशमा। ठुलो नेताको, राष्ट्रपतिको, सन्त महन्तहरूको महत्त्व कहाँ हो भने ठिक छैन है, यो समाजलाई खुन खराबतिर जान दिनु हुँदैन। जस्तो थाइल्यान्डमा राजाहरूको यो प्रतिष्ठा छ, थाइल्यान्डमा, जापानमा, इभन बेलायतमा, किन एकदम विश्वसनीय संस्थाहरू मानिन्छन् तिनीहरू। अब हाम्रो देशमा त राज संस्था पनि क्रमशः चाहिँ त्यस्तो अवस्थामा पुनर्स्थापित भयो भनौँ न। ज्ञानेन्द्र अब त्यत्रो वारदात भयो, उनीहरूको 10-10 जनाको वंश विनाश भइरहेछ, त्यो सबै दोष चाहिँ तिनै ज्ञानेन्द्रको टाउकामा, एकजना मान्छे पनि यो ज्ञानेन्द्रले होइन भनेर पत्याउन सक्ने अवस्थामा भएन। अब हेर्नु त यस्तो हुन्छ।
यसको पछि जुन खालको एउटा सत्यता जुन छ त्यो निकाल्न नसक्नु नै नेपाली समाजको यो इतिहासदेखिकै कमजोरी हो।
त्यो अब विश्वसनीयता जस्तो भनौँ न, राणाको पालाको न्याय प्रणाली, पञ्चायतको पालाको ल एन्ड अर्डर, पञ्चायतको पालाको न्यायालयमाथि पनि ब्युरोक्रेसी, कूटनीतिक क्षमतामाथि पनि कसैले पनि प्रश्न उठाएन नि। अब यदुनाथ खनाल भनेपछि बाफ्रे, एसियाकै भन्नु पऱ्यो एउटा चाहिँ सफल कूटनीतिज्ञ मानिन्छन्। राजाले पनि यदुनाथजी के छ भन्ने दरबारमा बोलाएर यदुनाथ खनालले राखेको पक्षलाई दरबारले पनि इग्नोर नगर्ने, यो वास्तविक कुरा हो। यो अब समय थोरै हुन्छ, यहाँ प्रशस्त दृष्टान्तहरू मसँग छन्। त्यस्तो खालको एउटा ब्युरोक्रेसीको पनि विश्वसनीयता हिजो हुन्थ्यो। नेपाल प्रहरी पनि, नेपाली सेना पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा प्रतिष्ठा प्राप्त संरचना हो। अब अहिले हेर्दै जानुहोस् त के के भयो, किनभने चरम राजनीतिकरण भयो त्यहाँ। हामीले भर्खर यो नवराज सिलवालहरूको आइजी नियुक्ति प्रकरणमा दिएको खुल्लम खुल्ला, जस्तो एकजना लेडी डिआइजी हो क्यारे, उनले भनिरहेछ म उनैसँग हो क्यारे, यस हुन त यो सोसियल मिडियाको फेरि भाइरल बनाइदिनु होला, 9 करोडको माग भइराखेको थियो भनिरहेछ त्यहाँ। भनेपछि त अनि कसले पत्याउँछ यो चाहिँ हो। योले गर्दा हाम्रा जति पनि चाहिँ संरचनाहरू छन्, प्रशासनिक संरचनाहरू हुन्, ती प्रशासनिक संरचनाहरूको विश्वसनीयता स्खलित हुन पुग्यो। अब गोली चल्यो, कहिलेकाहीँ पुलिसले चाहिँ गोली चलाउनै पर्ने खण्ड पनि त पर्छ नि त, आत्मरक्षा भनेकै त्यही हो नि त। तर मान्छेलाई के लाग्छ भने पुलिस जबरजस्ती चाहिँ गोली, अब जस्तो चितवनमै अब निषेधित क्षेत्र सारा कुरा भन्ने भइरहेछ। अब मान्छेको मनोविज्ञान के भइरहेछ भनेदेखि जो प्रहरीका एसपी हुन् यिनी चाहिँ प्रचण्डका बडीगार्ड हुन्, अनि योजनाबद्ध रवि लामिछानेलाई फसाउने प्रपञ्चको भन्नुपऱ्यो टुल्स चाहिँ यिनलाई बनाइयो, जे भए पनि अब यिनको टाउकामा आउँछ। त्यस कारण मैले हिजै के भने बरु यिनलाई विथड्र गरेर, जस्तो कञ्चनपुरमा निर्मला प्रकरणमा यही गरियो नि त, ती एसपी बिस्टै थिए क्यारे, तिनी निर्दोष पनि हुन सक्ने भए, कसरी चाहिँ सुमरिएर आए त? बिचरा एउटा प्रतिभावान प्रहरी होला, भोलि आइजी होला देशको, लाउँ लाउँ खाउँ खाउँ भन्ने के थियो होला। हेर्नु त कहाँ पुग्यो कुरा।
त यो भयो भोलि यिनी चाहिँ अहिले मल्ल भने क्या अरे त्यहाँका एसपी दानबहादुर मल्लमाथि नै यो भयो भने हामीलाई कुन सा गौरवको कुरा हुन्छ त बाबु?
दानबहादुर,
त्यो एउटा प्रतिभा हो, नेताहरूको घानमा उनले पो किन पर्नु पर्यो त? यो के यसले उनलाई पनि राम्रो गर्छ, नेपाल प्रहरीलाई राम्रो गर्छ, नेपाल राष्ट्रलाई राम्रो गर्छ, प्रचण्डलाई राम्रो गर्छ, रेणुलाई राम्रो गर्छ, कसैलाई राम्रो गर्छ? अब रविलाई त तानिहाले, अर्को त मरेर गइहाले, त्यो परिवारलाई यसले राम्रो गर्छ त? यसले कसैलाई पनि राम्रो गर्दैन। यो नराम्रो काम हामी किन गर्छौँ? अब त सिङ्गो मास यसमा चाहिँ सुमरिएर आइसक्यो। सिङ्गोमा जस्तो म यति बोलिरहेको छु, मलाई नै काहीँबाट नबोल्नुहोस् भन्ने कुरा आइरहेछ, काहीँबाट बोल्नुभयो स्याबास डाक्टर साहब भन्ने कुरा आइरहेछ, काहीँबाट होचो होलो भयो भन्नेहरू पनि त्यहाँनिर आइपुग्लान्। मलाई नै यसले के फाइदा गर्छ त? कुनै एउटा बौद्धिक डिबेट गरौँ, इकोनोमिक कन्स्ट्रक्सनको कुरा गरौँ, सामाजिक सद्भावको कुरा गरौँ, धार्मिक शिक्षाका कुराहरू गरौँ, कति यस्ता कुरा मात्रै गर्ने बाबु, दिक्क लाग्न थालिसक्यो क्या अब त।
आजलाई बिदाई गरौँ होइन त?
त्यो राम्रो हुन्छ क्या। धन्यवाद छ।
धन्यवाद, व्यस्त समयको बावजुद यो समय दिनुभयो यहाँ।
हवस्, धन्यवाद।
हामीलाई नि प्रुफ दिनु, त्यो भिडियो कहिले बनाएको रहेछ, त्यो भिडियोको त डिटेल्स हुन्छ, किन आएन त्यो डिटेल्स? जबकि पुलिस हेडक्वार्टरबाट इन्क्वायरी गरिराखेको चिजलाई किन यत्तिकै मिडियामा फ्ल्यास गरियो? भेडा त भइहाल्छ नि, दुःख पाए रवि लामिछाने अन्यायमा परेर के अरे रवि लामिछाने 86 वर्षको वृद्ध एउटा बुवा चाहिँ रुँदै जानुभएको छ कि रविलाई न्याय दे भनेर, त्यो त्यत्तिकै गएको हो त्यो बुढो बुवा। म रवि दाईको हो, म त अन्धभक्त नै हो, किनकि भोलि मलाई यतिसम्म थाहा छ कि भोलि मलाई केही पऱ्यो भने मेरो आफ्नो फ्यामिलीले दिँदैन होला, रवि लामिछानेकोमा गएपछि मैले न्याय पाउँछु भन्ने मलाई छ कि। उहाँ हुनुहुन्थ्यो जब चाहिँ विदेशबाट चेलीहरू रोएर रवि दाई मलाई उद्धार गरिदिनु भन्दा नेपाल सरकार गएको थियो। आज जो विरोध गरेर बोल्नु भएको छ उहाँ जानुभएको थियो। कुनै दिन विद्या भण्डारीज्यू मलाई यस्तो भयो भनेर बाहिरका चेलीहरू रोएको देख्नु भएको छ? कुनै दिन केपी शर्मा ओलीको नामबाट लिनु भएको देख्नु भएको छ? कुनै दिन प्रचण्डको नाम लिएर चाहिँ, प्रचण्ड सरको नाम लिएर चाहिँ कसैले हक न्याय मागेको देख्नु भएको छ? रुँदै आउँछौँ हामी मिडियामा, किन आउँछौँ हामी? भेडा च्याङ्रा जे भए पनि हामीलाई नाम दिनुभएको छ, धेरै धेरै धन्यवाद छ होइन। कुनै सेलिब्रिटीले नाम दिनुभएको छ उहाँलाई पनि धेरै धन्यवाद हो, म भेडा नै हो। तर आज के फिल गरिरहेको छु भने 10 वर्ष अगाडि उहाँको फलोवर्स बनेर म त्यो टाइममा चाहिँ भेडा भएको थिएँ कि भन्ने चाहिँ फिल भइरहेको छ क्या। हामीले मानेको देउता चाहिँ पशुपतिनाथको मन्दिरमा गएर कसैले ढुङ्गा हान्यो भने हामीलाई रिस उठ्छ कि, किनकि त्यो हाम्रो कुलदेउता भनेर मान्छौँ नि त, हाम्रो देउता कस्तो छ हामीलाई थाहा हुन्छ। त्यस्तो गरेर रवि दाईको फलोवर्स भएको हामी कुनै पैसामा बिकेर प्रलोभनमा बिकेर हामी भएको होइन। मेरो छोराले नदिएको न्याय रवि लामिछानेले दिन्छ भनेको छन् कि करोडौँ नेपाली चेलीको इज्जत जोगाएर नेपालमा ल्याएर बसेर बस्न सक्ने बनाइदिनु भएको छ कि रवि दाईले।
सरजु शर्माजीलाई सुनौलो नेपालमा स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ अब पहिलेदेखि नै यो यस्ता यस्तै काण्डहरूमा चाहिँ बोल्दै आउनुभएको छ होइन। अब यो अहिले जुन रवि लामिछाने प्रकरण एउटा सतहमा आएको छ, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यो सरसर्ती हेर्दाखेरि त यो सबै चाहिँ हजुरको रवि दाईलाई चाहिँ फसाउनको लागि गरेको भन्ने बुझिन्छ होइन। किनभने जुन इन्टरभ्यूको बेसिस लिएर चाहिँ अहिले चाहिँ मार्केटमा एकदम इस्युज भइरहेको छ कि यो भिडियो चाहिँ उहाँहरूले चाहिँ मर्नुभन्दा अगाडि बनाउनु भएको हो भनेर भनेको छ, तर घटनाको प्रकृति हेर्दाखेरि हुबहु त्यो चाहिँ हजुरको भिडियोसँग म्याच हुँदैन। किनकि ल कस्तो भने मर्ने मान्छेले कुनै भिडियो बनाइसकेपछि आफूले आफूलाई टर्चर दिएर मान्छे कोही पनि मर्दैन के। हजुरको उहाँको त त्यो लास हेर्दा त्यहाँ उहाँ त्यो घटनास्थलमा पुग्दाखेरि पनि शरीरमा चाहिँ पिटेको त्यस्तो डामेको रातो रातो डामहरू छ, घोडामा त्यस्तै दागहरू छ, हजुरको चाहिँ अन्य भागहरूमा पनि त्यस्तै घाउचोट लागेको। त्यतिखेर चाहिँ हजुरको चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ होटलको साउजीले के भन्नुभएको थियो भने शालिग्राम पुडासैनी सर चाहिँ भित्र जाँदाखेरि चाहिँ कालो ब्याग लिएर जानुभएको भन्नुभएको थियो। घटनास्थलमा पुगेपछि कालो ब्याग पनि हरायो, कालो ब्याग पनि थिएन त्यहाँ। अनि त्यो कालो ब्याग खै, अनि पत्रकार कहीँ पनि जान्छ भने उसको केही न केही पेपर्सहरू हुन्छ होइन, त्यो पनि भेटिएको छैन। अनि एक्कासी अब तपाईँको चाहिँ अरू सबै कुराहरूभन्दा पनि अब त्यतिखेर इन्भेस्टिगेसन रनिङ थियो होइन। त्यतिखेर चाहिँ चितवनको हाम्रो जुन पुलिसहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ त्यहाँबाट गर्दाखेरि पनि के भन्नुभएको थियो भने हामी बुझ्दैछौँ, हामी गर्दैछौँ भन्नुभएको थियो। अनि बुझ्दै जाँदा गर्दै जाँदाखेरि त कसैको मोबाइल उहाँहरूले हातमा पारिसक्नु भएको थियो नि। त्यति बेला आज जो जनताहरू चाहिँ तपाईँको रवि लामिछाने रवि दाईको समर्थक बनेर चाहिँ रोडमा आउनु भएको छ होइन, उहाँहरू सबैजना शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ भनेर पनि त जानुभएको थियो। त्यतिखेर किन भनेन रवि लामिछानेको विरुद्धमा चाहिँ एउटा यस्तो भिडियो भेटेको छ, त्यतिखेर चाहिँ ठाउँको ठाउँ रवि दाईलाई लिएर जान सकिन्थ्यो होइन। एक्कासी गएर चाहिँ घटना भइसकेको 10-11 दिनपछि गएर एक्कासी नेपाल आजले चाहिँ त्यो न्युज पब्लिस गरिदियो। त्यो भिडियो पब्लिस गरिसकेपछि त्यहाँ चाहिँ के भनेको छ भने तपाईँको रवि लामिछानेले गएर मैले मरेको हो भनेर भन्नुभएको छ, करोडौँको सम्पत्ति छ भन्नुभएको छ, फेरि करोडौँ के अरे 18,500 मात्रै 18,000 थियो, पछि मेरो स्यालेरी पनि पुगेन, मलाई चाहिँ खाना पुगेन, मैले ब्याङ्कको चाहिँ के अरे लोनको पैसा तिर्न पुगेन भनेर भन्नुभएको छ उहाँले होइन। त्यो घटनाक्रमसँग त कुनै पनि हालतमा मिल्दैन नि त त्यो त।
भने तपाईँले यो भिडियो चाहिँ नियोजित रूपमा बनाउन लगाइएको हो भन्ने तर्क हो।
त्यो तर्क भन्दा नि घटनास्थलमा किन भेटिएन भन्ने कुरा हो कि त्यो। अब हजुरको चाहिँ रवि लामिछाने भनेको नेपालको एउटा आइडल बनेर बसेको मान्छे हो, हो कि भने त न्याय नपाएर, न्याय नपाउँदा न्याय माग्न अहिले न्यायाधीशकोमा जाँदैनन् जनता। सबैको मुख चाहिँ रवि लामिछानेले चाहिँ हामीलाई न्याय दिन्छन् भनेर चाहिँ उहाँलाई त्यस्तो ढङ्गले हेरेको छ भने त्यस्तो व्यक्तिको बारेमा होइन उहाँहरूलाई चाहिँ कसैलाई पनि नराम्रो कुरा प्रुफ भेटिएको छ भने त मान्छेले त अन the spot देखाउँछ नि। किन अहिले चाहिँ आएर चाहिँ रवि लामिछानेले यो गर्यो त्यो गर्यो भन्ने त बाटै छैन नि। रवि लामिछानेको अन्धभक्त भनेर हामीलाई नाम दिएको छ होइन, अन्धभक्त भन्दा पनि उहाँले गर्नुभएको कार्यको चाहिँ अन्धभक्त हो है। अब तपाईँको जुन ठाउँमा चाहिँ रवि दाई घरबाट पीडित महिलाहरूलाई बाहिर गएर बेचिएका, आफ्नै घरमा घरको मान्छेहरूले चाहिँ बेस्याको नाम दिएर चाहिँ आफ्नै घरको चेलीलाई त्यसरी राखेको ठाउँमा पनि गएर उद्धार गर्ने त रवि लामिछाने हो नि त। अनि उहाँको अन्धभक्त नभए कसको अन्धभक्त हुने के? भेडाको नाम दिएको छ हामीलाई होइन, सम्माननीय व्यक्तिहरूले हामीलाई भेडाको नाम दिनुभएको हुनुभन्दा पहिला चाहिँ हामी जस्तै भेडाहरूले गर्दा उहाँहरू पनि ठाउँमा पुग्नु भएको भन्ने कुरा चाहिँ बिर्सिनु भएछ। रवि दाईलाई त सरसर्ती यो त फसाउनै गरिएको हो नि, नत्र भने घटना
जस्तो अब तपाईँले फसाउन भन्नुभयो, पुलिसले त एउटा इन्भेस्टिगेसनको लागि आफ्नो प्रक्रिया त पुरा गर्न पर्यो नि त। जसरी भिडियोमा उहाँको नाम मुछिएर आयो, त्यो भिडियोसँगै आम मान्छेहरूको गुनासो पनि थियो रविलाई एकचोटि सोधियोस् भन्ने, त्यो त प्रहरीले त सोध्न पाउनु पर्यो नि। होइन, प्रहरीले नसोध्ने भनेर त भनेको छैन नि त। प्रहरीले त त्यतिखेर पनि सोध्नु भएको भए हुन्थेन, तपाईँकोमा चाहिँ काम गरेको मान्छे न्युज 24 छोडेर जाने बित्तिकै यस्तो घटना घट्यो, माउन्टेन टिभीलाई किन सोधिँदैन, किन गरे शालिग्राम पुडासैनीले आत्महत्या भनेर? आत्महत्या गर्ने व्यक्तिले कि त सुसाइड गर्छु, सुसाइड नोट लेखेको हुन्छ, कि त मान्छे झुन्डेर मर्छु भन्दाखेरि चाहिँ म त्यो भिडियोमा कतै भनेको छ म झुन्डेर मर्दैछु, म आफूले आफूलाई चाहिँ टर्चर दिएर मर्दैछु त भन्नुभएको छैन नि त शालिग्राम सरले त्यहाँ भन्नुभएको छ त, कतै पनि भन्नुभएको छैन। घटनाको प्रकृति एकतिरको छ, भिडियो एकतिरको छ, अनि हजुरको चाहिँ अहिले किटानी जाहेर गर्ने, यता गर्ने उता गर्ने दसवटा घटनाक्रमहरू भइरहेछ। त्यतिखेर किन इन्भेस्टिगेसन गरेन? जतिखेर घटनास्थलमा पुगेर शालिग्राम पुडासैनीको चाहिँ तपाईँको लास भेटेको थियो त्यति बेला, त्यतिखेर चाहिँ हत्त न पत्त पोस्टमार्टम रिपोर्ट नआइकन चाहिँ उहाँलाई चाहिँ आर्यघाटमा लगिएको थियो। कसैले पनि यो इन्भेस्टिगेसन किन गरिएन कि त्यो ढाडमा पिटेको कसले हो, त्यो घाउ चोटपटक लागेको के कारणले हो, त्यो बुझियो? त्यो बुझेन नि त। त्यति बेला नि के भनियो, रवि लामिछाने भाग्यो भनेर चाहिँ एउटा न्युज अपडेट भइदियो कि रवि लामिछाने भागे नै भइदिएको भए म जहाँ जानुपर्छ म त्यहीँ जान्छु भनेर किन जानुहुन्थ्यो? जानु हुँदैन थियो नि त। यतिको अमानवीय व्यवहार गर्यो रवि लामिछानेजीलाई। कुनै नोटिस पठाएर चाहिँ रवि दाई नजानु भएको भए चाहिँ होइन, ल ठिक छ, पुलिसले पनि गएर हजुरको त्यो ठाउँमा गएर ठाउँको ठाउँ समातेर लिएर जान पाइन्छ, तर अमानवीय व्यवहार त उहाँमाथि पनि गरेर लग्यो नि त। न्युज 24 चाहिँ स्टार्ट हुनुभन्दा हाफ एन आवर अगाडि आएर चाहिँ चोरेको मारेको एउटा कैदीले पनि चाहिँ म आउँछु गर्छु भनेपछि पाउँछ भने उहाँलाई त त्यही ठाउँमा आएर हातमा हत्कडी लगाएर लिएर गएको छ। इन्भेस्टिगेसन एकतिर र अनि के अरे विरोध गर्ने समर्थक हुने भनेको एउटा पार्टको कुरा हो कि हामी आपसी द्वन्द्व मचाउने कुरा होइन। अहिले त रवि दाईको विरोध गर्नुभन्दा पनि त्यो भिडियोको रहस्य के छ भनेर त्यो बुझ्नतर्फ लाग्ने हो नि त। जसको जसको नाम लेखिएको छ, जसको नाम तोकिएको छ उहाँलाई लिएर जाने एकतिरको केटी अस्मिता कार्कीको नाम लिएको छ त्यहाँ होइन। बिचरा उहाँ त पढ्दै गरेको मान्छे, तपाईँको चाहिँ एउटा स्टाफ नर्स काम गरिरहेको मान्छे, एउटा हजुरको अब उहाँ बितेर गइसक्नुभयो होइन, उहाँको त्यस्तो गरेर मैले बोल्न पनि मिल्दैन, तर बोल्ने घटनाले नै त्यस्तो प्रवृत्ति बनाइदिएपछि बोल्नुपर्छ कि। त्यो शालिग्राम सरको पनि त गल्ती हो नि त। भर्खरको केटीलाई चाहिँ अस्ट्रेलिया जाने भन्ने लोभमा परेर त उहाँ पनि त बोल्नु भएको, उहाँले पनि त अस्मितासँग चाहिँ रिलेसनसिपमा बस्नु भएको हो नि त। एउटा केटीले ल उसलाई के थियो हामीलाई थाहा छ त सत्य न के थाहा, उसले चाहिँ म बस्दिनँ, तपाईँको घर परिवार रहेछन्, म चाहिँ त्यो बाटोमा जाँदिनँ भनेको थियो कि। अनि विभिन्न च्याटहरू भाइरल भइरहेको छ कि म यो बिख खाएर मरिदिन्छु, जङ्गलमा छु, म एक्लै छु भन्ने, अनि एउटा बहिनीलाई चाहिँ पठाएको म्यासेजहरू छ। त्यो सबै एउटा यो सरसर्ती हेर्दाखेरि चाहिँ यो रवि लामिछाने दाईको नाम लिएर चाहिँ होइन उहाँसँग चाहिँ जोडिएको मान्छेहरू सबैलाई फसाउनलाई गरेको भन्ने त त्यत्तिकै देखिन्छ कि इन्भेस्टिगेसनै गर्ने हो भने त्यो घाउ कसरी लाग्यो त्यसमा जानु पर्यो। पोस्टमार्टम रिपोर्ट आएको छैन, मुचुल्का पनि तयार भएर आइसकेको छैन जहाँसम्म लाग्छ। अनि शालिग्राम सरले जाँदाखेरि जुन होटलभित्र जसको घरभित्र घटना भएको छ उहाँलाई त केही पनि छैन, उहाँ त सुरक्षित हुनुहुन्छ नि त, कुनै इन्भेस्टिगेसनमा पर्नु भएको छ त अहिले? दुई तिन दिन जानुभयो, त्यसपछिबाट गएर चाहिँ ल मैले यो जे भने भने, जसको ठाउँमा चाहिँ हत्या भयो, घटना घट्यो, त्यो ठाउँमा पनि त जानु पर्यो नि त, त्योबाट पनि जानु। खै उहाँको कालो ब्याग,
त्यो ठाउँमा चाहिँ गएर मान्छेले चाहिँ सुसाइड गर्यो भनेको छ। त्यसो भए त्यो सुसाइड हुनुभन्दा अगाडि उहाँ त्यति धेरै चोटमा आउनुभएको त खल्चाङ खल्तै गर्दै जानुहुन्थ्यो होला होइन, त्यो छुट्टै नै हुन्थ्यो नि त, उहाँले त भन्नुभएको छैन नि त। अनि एक्कासी अहिले आएर रवि लामिछानेले यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो, यो त सरसर्ती हेर्दा चाहिँ सबैको सत्य बोल्ने मान्छे सबैको आँखो भएर बसेको हुन्छ होइन, सबैको आँखामा चाहिँ बिजाउने नै भएर बसेको हुन्छ, त्यही निकालेकै भन्ने देखिन्छ कि पुलिसलाई प्रशासनलाई नराम्रो भन्न खोजेको पनि होइन, प्रशासनले त नेपालको कानुन दैवले जानुन् भन्ने त अहिलेको त हजुरलाई एउटा स्ल्याङ जस्तो भइसकेको छ कि त्यो नेपालको कानुनको भरमा रवि दाईलाई कसरी छोड्ने, जहाँ निर्मला पन्तको पनि आजसम्म को हो, कसले गर्यो बलात्कार भनेर चाहिँ एउटा निस्केको छैन कि कानुनले के गरिदियो त? हामी नेपाली जनता भेडा भएर निस्केको होइन कि कानुनको अपोजिट, यो कानुन अन्धो छ, अन्धो कानुनले नाङ्गो चाहिँ रिजल्ट देखाइरहेको छ कि आजसम्म कसैले पनि न्याय पाएको छैन। त्यही अन्यायमा गएर रवि दाई पर्नुभयो भने त हामी न्याय माग्न को बाटामा जाने? हामी त जाने ठाउँ नै छैन। कुनै पनि देशको ऐन कानुनले आफ्नो घर परिवारको व्यक्तिहरूलाई चाहिँ कोही मान्छे पऱ्यो भने चाहिँ भेट्न दिन्छ भनेपछि रवि दाईको परिवारलाई भेट्न नदिने कारण के? त्यो पनि त छ नि त। हामीले त सोध्न पाइन्छ त, रवि लामिछानेले गरेको हो भने त्यही अनुसारले लिएर जानु त, घटनाको प्रवृत्ति मिल्नु पर्यो नि त, भिडियोसँग मिल्नु पर्यो। जुन आँखालाई चाहिँ क्रस बनाएर देखाइएको छ होइन, त्यहाँ चाहिँ कसैको चाहिँ पिक्चर देखेको छ भनेपछि मैले अगाडि जे हेरेको छु होइन, जे हेरेको छु त्यही मेरो आँखाको नानीमा देखिन्छ के, त्यहाँ पनि त त्यो देखेको छ नि त। कसैले दबाबमा आएर शालिग्राम दाईलाई चाहिँ बोल्न लगाएको पनि त हुनसक्छ, त्यो त तैँले यो बोल्नै पर्छ भनेर बोल्न पनि लगाएको हुनसक्छ। तर त्यसरी सुसाइड गर्ने मान्छेले आफूले आफूलाई टर्चर गरेर कोही पनि मर्दैन, कोही पनि नै मर्दैन। यो सरसर्ती घटनाक्रम हेर्दाखेरि पनि सरसर्ती यो एउटा एक तिर दो निशाना भनिन्छ नि, शालिग्राम पुडासैनीलाई पनि मार्ने, रवि लामिछानेलाई नि फसाउने भन्ने प्रकरणले चाहिँ यो गरेको हो। अब त्यो त्यही भएर नै होला आज कुनै हामी जनताहरूलाई हामीहरूलाई कसैले किनेको होइन। आज रवि लामिछानेको सपोर्टमा चाहिँ जतिजना हामी निस्केका छौँ नि, कयौँ घरका बुढाबुढी बुढा आमा बुवा रोएर निस्किनु भएको छ कि मेरो छोराले नदिएको न्याय रवि लामिछानेले दिन्छ भनेको छन् कि करोडौँ नेपाली चेलीको इज्जत जोगाएर नेपालमा ल्याएर बसेर बस्न सक्ने बनाइदिनु भएको छ कि रवि दाईले। त्यतिकै त हामी उत्रेको होइन नि त। सरकारको कुनै व्यक्तिलाई केही होस् कोही निस्किन्छ जनता यहाँ निस्किँदैन नि त। न्यायको प्रतिमूर्ति बनेर बसेको व्यक्तिलाई अन्याय पनि गर्यो अपराध पनि गर्यो भनेपछि त निस्किनु त सोझो कुरा हो। यसको अर्थ यो होइन कि
जस्तो तपाईँहरू स्वतस्फूर्त निक्लनु भएको, कसैको दबाब, कसैको प्रलोभन केही छैन तपाईँको।
किन छ, हामीलाई त केही पनि छैन। कसै कहीँबाट न्याय पाइएन भने त पख रविलाई लामिछानेलाई गएर भन्छु र हामी चाहिँ पाउँछौँ भन्ने त्यो कन्सेप्ट भइसकेको छ भने नेपालको कानुनको भरमा त हामी त बस्न सक्दैनौँ नि त। दिने भइदिएको भए सत्य तथ्य घटना निकालिदिने भइदिएको भए निर्मला हत्याकाण्ड आज निस्किसकेको हुन्थ्यो, बाहिरिसकेको हुन्थ्यो कि। अनि धेरै कुरा होइन, अब एउटा कुरा चाहिँ कस्तो नि, जब नेपाल आजमा त्यो न्युज आइसकेपछि किशोर सरले चाहिँ एउटा चाहिँ स्ट्याटस लेख्नु भएको थियो कि परिवारको व्यक्तिले चाहिँ होइन भनेको कारणले गर्दाखेरि चाहिँ हामीले निकालेको। उहाँ पनि एउटा पत्रकार, वरिष्ठ पत्रकार हुनुहुन्छ होइन, उहाँलाई त जे भनियो त्यही गर्नुभयो अरे। त्यसो भए परिवारलाई एउटा क्वेसन के, किन घटनाक्रम नबुझिकन शालिग्राम पुडासैनीको सब आर्यघाटमा ल्याइयो, किन ल्याइयो? त्यो त परिवारको फर्स्ट राइट हो नि त जान्न पाउने, मेरो मान्छेलाई कसरी मार्यो, के गरेर मार्यो, त्यतिखेर किन आत्महत्या हो भन्नुभयो। अनि अर्को कुरा, त्यो भिडियो परिवारसँगै थियो भने किन त्यो घटनास्थलमा देखाइएन? घटनास्थलमा त देखाउनु पर्ने हो नि त, त्यो देखाइएन। त्यतिखेर भएको चिज अहिले नहुने भन्ने त हुँदैन, प्रुफ त हुन्छ, कसैलाई कसैले थाहा नभएको परिवारको एकजनालाई थाहा हुन्छ। हेर्नु किन निकालिएन त्यति बेला? निकाल्नु पर्थ्यो। हाम्रो मान्छेलाई कसैलाई केही होस् हामी त किन डराउने? आज जनता डराएका छन् र कोही डराउनु पर्दैन। साथ सत्य जो मान्छेले सत्य बोकेर हिँडेको हुन्छ त्यो मान्छे डराउनै पर्दैन कि। त्यतिखेर देखाउनु पर्थ्यो नि त, ए मेरो भाइकोमा चाहिँ यस्तो हो, योलाई चाहिँ मर्न बाध्य बनाएर चाहिँ यस्तो भएको हो भनेर चाहिँ भन्नु। पोस्टमार्टम रिपोर्ट ननिस्किकन चाहिँ आर्यघाट लैयो शालिग्राम दाईको सबलाई चाहिँ जलाउनको लागि। त्यो के के कति कति कतिवटा घटनाक्रमहरूलाई हेर्दै जाने कि सुरुदेखि नै बिग्रिएको त हो नि, लास्टमा आएर रवि लामिछानेलाई फसाउनलाई गरेको त हो नि। रवि लामिछानेलाई फसाउन नगरेको भए त छुट्टै हुन्थ्यो। हिजोसम्म रवि दाईले न्याय दिनुहुन्छ भनेर बोल्नु भएका उहाँका दाईहरू होइन, उहाँको श्रीमती पनि एकदम म असह्य भएँ, म बोल्न सक्दिनँ भनेर बस्नु भएको थियो। आज आएर एक्कासी आएर चाहिँ रवि लामिछानेले नै गरेको हो भनेर जानु त अलिकति त्यो त घटनाले त अर्कै मोड लियो नि त। त्यतिखेर किन भएन त?
यसको पछि पनि अब कुनै षड्यन्त्र छ अथवा कसैले चाहिँ उहाँहरूलाई प्रयोग गर्न खोजेका छन् अथवा कुनै लोभ लालसामा फस्नु भएको छ कि भन्ने छ, तपाईँको बुझाइ के छ?
अब कस्तो नि, उहाँ घटना उहाँको घरमा घटेको छ, आफ्नो परिवारको व्यक्ति चाहिँ त्यस्तो घटनाबाट चाहिँ बित्नु भनेको यो सामान्य कुरा होइन। त्यही पनि श्रीमतीको लागि त धेरै ठुलो कुरा हो। तर पनि के हुन्छ नि होइन, दाइले जो शालिग्राम पुडासैनी सर हुनुहुन्थ्यो होइन, उहाँले उहाँको आत्माले शान्ति पाओस् है, अन्याय उहाँले पर्नुभयो जो जे हो होइन, सत्य तथ्य पत्ता लगाएर दोषीले पनि सजाय पाओस् के, न्याय पनि होस्, दोषीलाई सजाय पनि होस्, तर रवि लामिछानेलाई नै मुसेर किन? एउटा के भन्छ हजुरको एकजनाले सोध्नु, एकजनाले एकदमै रवि लामिछानेकोले यस्तो गर्यो त्यस्तो गर्यो भनेर भन्नुभयो कि उहाँलाई एउटा क्वेसन के मैले भनेको, उहाँ हुनुहुन्थ्यो जब चाहिँ विदेशबाट चेलीहरू रोएर रवि दाई मलाई उद्धार गरिदिनु भन्दा नेपाल सरकार गएको थियो। आज जो विरोध गरेर बोल्नु भएको छ उहाँ जानुभएको थियो? जानुभएको थिएन नि त। जाने त रवि लामिछाने नै थियो नि त। अनि त्यस्ताले रवि दाईको समर्थक नगरेर कसको समर्थक गर्छ त नि? गर्छ कसैले? बाटोमा बनाइरहेको बाटोको पत्र पत्र उकिन्छ, सरकारको आँखा जाँदैन, रवि लामिछानेले गएर देखायो। अब त्यसैमा त्यसैको त्यो त सबै रिस र षड्यन्त्र नै त होला। रवि लामिछानेले पर्सनल लाइफलाई जोडिएर पनि यहाँ धेरै विवादहरू निकाल्नु भएको छ कि। रमेश प्रसाईजीको दाईको चाहिँ होइन, उहाँलाई चाहिँ के भने नि घोप्चिएको जस्तो अनुहार भएको मान्छे, अन्धो भएको मान्छे, त्यो व्यक्तिको उहाँको नाम मैले बिर्सेँ, पछाडि के लामा लामा छ होइन, उहाँले कसरी बिर्सिनु भयो? उहाँ एउटा नारी हो, उहाँको कोखबाट त्यस्तै रमेश प्रसाई जस्तै के भन्छ अरे रूप गरेको कुनै सन्तान जन्मियो भने के गर्नुहुन्छ? गलामा त सरस्वतीको बास हुन्छ, सत्य बोल्न जसले पनि पाउँछ। रमेश प्रसाईले त ल हुन्छ ठिक छ, अन्धो छन्, अन्धो हो, उसले रवि लामिछानेलाई देखेको त छैन नि त, उसले त गरेको कामको आधारमा, कामको बेसिसमा उसले चिनेको हो नि त रवि लामिछानेलाई। किन त्यस्तो अन्धभक्त भयो त नि? भगवान आफ्नो भगवान कस्तो छ भन्ने होइन भक्तलाई थाहा हुन्छ, हेर्नुहोस् होइन, त्यो हामीले जे देख्यौँ हामीले त्यही सपोर्ट नै गर्ने हो। यसमा चाहिँ हजुरको अब एकजना कतिजनालाई चाहिँ समातेर पनि लिएर जानुभएको रहेछ होइन। म चाहिँ एउटा कुरा चाहिँ के भन्छु भने होइन, देश विदेशमा रहनुभएको सबै दाजुभाइ दिदीबहिनीलाई चाहिँ एकदमै एकदमै एकदम रिक्वेस्ट गरेर, हामी रवि दाईको समर्थक हौ होइन, हामी कुनै हिंसामा जाने होइन, कुनै म्यासेज गर्दा कुनै कमेन्ट्सहरू गर्दा चाहिँ हाम्रो कारणले गर्दा रवि दाईको पनि शिर झुकोस् यस्तो टाइपको म्यासेज कमेन्टहरू चाहिँ नगरौँ होइन। किनभने भोलि मेरो लागि लडेका मान्छेहरूलाई अर्को सजाय भयो भन्दा त उहाँलाई पनि नराम्रो लाग्ने कुरा हो। घटनाको शैली हेरेर र हजुरको चाहिँ त्यो एक्कासी त फिल्म जस्तो भइरहेको छ कि त्यो हेर्दाखेरि चाहिँ यो सरसर्ती चक्रव्यूह हो, यस्तो चक्रव्यूह जहाँभित्र फसाइयो त्यहाँबाट निस्किन गाह्रो भएको हो है। सत्य हुनुहुन्छ रवि दाई, सत्यको जित पनि हुन्छ। त्यो जनता हामी भेडै रहेछौँ, ठिकै छ, हामी भेडै छौँ, भेडाको काम त चर्ने मात्रै, हामी चरिराखौँला होइन, त्यसमा पनि केही प्रब्लमको कुरा होइन। तर रवि दाई सत्य हुनुहुन्छ, जहिले पनि सत्यको जित नै हुन्छ। पुलिस प्रशासन बिक्दैन भनेर कुनै एउटा जनताले भन्न सक्छ? भोलि त्यही प्रशासन बिकेर रवि दाईलाई पनि रवि लामिछाने भाग्यो मैले सुट गरेँ भनेर भन्यो भने हामीलाई रवि लामिछाने कसले दिन्छ? दिने कोही छ यहाँ? कसरी विश्वास गर्ने? कानुनले गर्छ। हिजो आफ्नो घरमा पर्दाखेरि कानुनले न्याय दिन्न भन्नुभएका माननीय व्यक्तिहरूले आज हरेक कुरा कानुनले गर्छ भन्नुभएको छ। किन आफूलाई परेको छैन नि त? आफूलाई पर्दा त्यही कानुन अन्धो भयो, आज रवि लामिछानेपट्टि जाँदा चाहिँ कानुनको हातमा छोडिदिने, त्यस्तो पनि हुन्छ? नेपालको कानुनले हरेक चिज राम्रो गरेको छ भनेर अहिले भनिदिने, त्यसो भए त हामीले त गणतान्त्रिक मुलुकमा बसेर हामीलाई चाहिँ कसैले यो बोल त्यो नबोल भन्न त पाइँदैन। सरकार विरुद्ध बोल्ने राइट पनि हामीलाई सरकारले दिएको हो। सत र असत के छ भनेर चाहिँ त्यो बोल्ने राइट पनि हामीलाई यो गभर्मेन्टले नै दिएको हो कि, त्यो चाहिँ हामीले बोल्न पाइन्छ। हामी भेडा च्याङ्रा जे भए पनि हामीलाई नाम दिनुभएको छ, धेरै धेरै धन्यवाद छ होइन। कुनै सेलिब्रिटीले नाम दिनुभएको छ उहाँलाई पनि धेरै धन्यवाद हो, म भेडा नै हो, तर आज के फिल गरिरहेको छु भने 10 वर्ष अगाडि उहाँको फलोवर्स बनेर म त्यो टाइममा चाहिँ भेडा भएको थिएँ कि भन्ने चाहिँ फिल भइरहेको छ क्या आगा। अहिले चाहिँ के अन्धभक्त भनौँ कि जे भनौँ, हामीलाई त्यो मतलबको कुरा पनि होइन होइन। भेडाको नाम दिनुभएको छ, धेरै राम्रो उपाधि दिनुभयो, बिर्सिनु भयो जस्तो छ उहाँहरूले पनि कि यही भेडाहरूले गर्दा हो त्यो ठाउँमा पुग्नु भएको हो भनेर चाहिँ।
जस्तो अब अन्त्यमा तपाईँले जसरी भन्नुभयो फसाइन पनि सक्छ रवि लामिछानेलाई, कुनै पनि हिसाबले फसाइयो अथवा सत्य प्रमाणित भयो भने तपाईँहरूको अबको पोजिसन के हुन्छ त?
पोजिसनको कुरा भनेको त यस्तो हो कि त्यो भिडियोमा होइन, यदि कसैले सत्य प्रुभ गर्न सक्छ कि हो रवि लामिछानेले नै गरेको हो भने एउटा क्वेसन म हजुरलाई गर्छु, रवि लामिछानेले के शालिग्राम पुडासैनीलाई टर्चर दिएर अनि त जा सुसाइड गर अनि भिडियो बना भनेर पठाएको हो त? त्यो हो त? त्यो त होइन नि त। किनभने मर्ने मान्छेलाई टर्चर दिएर अनि जा यो होटलमा जा अनि बस यो भिडियो बना, त्यो पनि मेरै खिलाफ बना भनेर त पठाएको त पक्कै पनि होइन। घटना
त्यो त्यसरी मर भन्नुभन्दा पनि कुनै पनि हिसाबले उहाँलाई चाहिँ कुनै दबाब अथवा कुनै पनि त्यस्तो खालको दिएर उहाँले चाहिँ त्यो बाटो अपनाउनु भयो कि भन्ने एउटा छ नि त।
होइन। हजुरको कस्तो भने दबाबको कुरा गर्नुभयो, दबाब त रवि दाईको विपक्ष जो हुनुभएको छ उहाँहरूले पनि त एक तीरले दुई निशाना गरेको हुनसक्छ, त बोल्न पर्छ भनेर।
तपाईँलाई भोलि कसैले ब्ल्याकमेलिङ गर्न खोज्यो अथवा ब्ल्याकमेलिङ गरेर तपाईँलाई एकदम सिद्धाउने अवस्थामा पुऱ्यायो भने तपाईँको बाटो के हुन्छ भन्ने अवस्था त्यो भयो कि?
एउटा कस्तो भने होइन, सिद्धाउने अवस्थामा पुग्यो भन्नुभएको छैन, सुसाइड हो अभियसली मान्छेले चुज गर्ने, अब मेरो बाटो कुनै पनि रहेन भनेपछि अन्तिममा उनीहरूले चुज गर्ने बाटो भनेको चाहिँ तपाईँको सुसाइड हुन्छ। म एकदमै मान्छु, म झुन्डेर मर्दैछु भने म यहाँ आफूले आफूलाई करेन्ट लागेको जस्तो देखेको छ, मैले हेरिनँ घटनास्थलमा गएर होइन, म आफूलाई करेन्ट लगाउँछु होला, लगाउँछु, हजुरले लगाउनुहुन्छ? आफ्नो शरीरमा आफैले पिट्छ कसैले? आफूलाई अङ्गभङ्ग हुने गरेर त्यस्तो गरेपछि त्यो। अनि अर्को कुरा चाहिँ होइन, मैले भिडियो बनाइरहेको छु नि, ल तिमीहरूको कारणले गर्दा म यसै टर्चर भएँ, म त्यसै टर्चर भएँ, म आफूलाई पनि टर्चर गर्दैन म मर्दैछु भनेर मैले भिडियो, त्यो भिडियो छ, त्यो भिडियो छ त छैन। घटनाको प्रकृति एकतिरको छ होइन, घटनास्थलमा पाउने कुनै पनि सामानहरू चाहिँ केही पनि नै भेटिएन, त्यहाँ को आयो को गयो, कतिसम्मको कुरा, कतिसम्मको षड्यन्त्र भयो यहाँ कि होटलमा सीसीटीभी क्यामेरा नै छैन। नर्मली कुनै तपाईँ हस्पिटलमा जानु, कुनै अफिसमा जानु, एन्ट्री बिना को को आयो आजको भनेर डाटा ननिकालिकन कसैले कसैलाई एन्ट्री गर्न दिँदैन भनेपछि त्यत्रो कङ्गारू होटलमा चाहिँ एउटा एन्ट्री पनि को कसको भयो भने थाहा भएन, थाहा त हुन्छ नि त, त्यति पनि भएन। अनि हजुरको अब सुरुदेखि नै हेर्नु न, घटनास्थलमा त्यस्तो भयो, प्रहरीहरू जानुभयो, न प्रहरीको अनुसन्धानमा कसैलाई थाहा नभए नि परिवारको व्यक्तिलाई थाहा हुन्थ्यो होला, सैनिकले बोकेर गएको ब्याग चाहिँ कहाँ गयो, कसले पिट्यो त त्यो शालिग्राम पुडासैनीको त्यस्तो शरीरभरि चोट अङ्गभङ्ग हुने गरेर चोट कसले लगाइदियो, यो त्यो पिटाइ त्यो आफूले पिटेको त पक्कै पनि होइन, कसले गर्यो त? त्यो भिडियो बनाएको डेट हुन्छ, कुन डेटमा बनाएको छ भिडियो भनेर कसैले देखाएको छ? कुन डेटमा बनाएको भनेर देखाएको छ? छैन। अनि अर्को कुरा, आर्यघाटमा लिएर आउँदा समेत उहाँको भाइले के भन्नुभएको छ नि, रवि दाई तपाईँले गरिदिनुपर्छ भन्नुभएको छ, रवि दाईले बगैदा भन्नुभएको छ कि म जहाँ जानुपर्छ म त्यहीँ जान्छु भनेर। जुन ठाउँमा चाहिँ म पहिल्यैदेखि चाहिँ रवि न्युज 24 छोडेपछि चाहिँ यस्तो भयो, यसमा चाहिँ रवि लामिछानेको हात हुनुपर्छ भनेर न्युजहरू गर्दाखेरि उहाँले त एकदमै जो सत्य हुन्छ हेर्नुहोस्, र जो गलत गल्ती गर्ने मान्छेले जहाँ पनि मैले गल्ती गरेको छु, म अगाडि गएर बोल्दाखेरि मेरो त्यो गल्ती पछाडिबाट कसै न कसैले चाहिँ निकालिदिन सक्छ है भनेर डराएको हुन्छ। उहाँ त डराउनु भएन नि त, जहाँ जानुपर्छ म त्यहीँ जान्छु भन्नुभएको थियो होइन, जानु पनि भइराखेको छ होइन।
जस्तै तपाईँले एउटा कुरा उठाउनुभयो, मलाई पनि एकदमै छोयो होइन, त्यो भिडियो चाहिँ कुन डेटमा बनाएको भन्ने त्यो डिस्क्रिप्सनमा अथवा डिटेलमा देख्न सकिन्छ, त्यो कुरा अझैसम्म पनि बाहिर ल्याइएन।
हजुर,
यो चाहिँ के लाग्छ?
किन लिएर आइएन त? क्वेसन यही त छ त, किन लिएर आइएन? किनकि त्यो रवि लामिछाने हो, त्यही भएर निकालेर लिएर आइएन। हामीलाई त चाहिन्छ नि त प्रुभ हो। ल भोलि ल यदि रवि दाईले घटना त्यति गरेर त्यो के अरे भन्छ अरे शालिग्राम दाईले चाहिँ सुसाइड गर्नुभएको रहेछ भने त्यसको लागि आज जुन जनता भेडा बनेर रवि लामिछानेको समर्थक बनेर निस्केका छन्, भोलि उहाँको विरोधमा पनि उत्रिन सक्छन्। हामीले मानेको देउता चाहिँ पशुपतिनाथको मन्दिरमा गएर कसैले ढुङ्गा हान्यो भने हामीलाई रिस उठ्छ कि, किनकि त्यो हाम्रो कुलदेउता भनेर मान्छौँ नि त, हाम्रो देउता कस्तो छ हामीलाई थाहा हुन्छ। त्यस्तो गरेर रवि दाईको फलोवर्स भएको हामी कुनै पैसामा बिकेर प्रलोभनमा बिकेर हामी भएको होइन। निस्कियोस् न त, भिडियो निस्क्यो, भिडियो कुन डेटमा बनेको त्यो छ कसैसँग प्रुफ? त्यो छैन नि त प्रुफ। एउटा पढ्दा पढ्दैको काम गर्दा गर्दैको एउटा केटीलाई लगेर लगियो होइन, यदि बितेर जानुभयो उहाँलाई नराम्रो भन्न मिल्दैन होइन, उहाँको स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस्। त्यो केटीलाई पनि अस्ट्रेलिया लिएर जान्छु भनेर चाहिँ नजिक हुनुभएको हो नि त, ऊ पढिराखेकी थिए। अनि कुरा के आउँछ, मलाई हरेक काम चाहिँ गर्न सानो सानो कुरा काम लगाउँछ, मन परेको मान्छेले भनेको त जसले पनि गर्छ, जसले पनि गरिदिन्छ, गर्छ कि गर्दैन भन्नु त। यहाँ कुनै डिबेटमा जाने होइन कि हत्यारो पत्ता लगाउने र निर्दोषलाई चाहिँ अन्यायमा फसाउन दिन नहुने हो। अर्को क्वेसन एउटा जापानबाट एकजनाले के गर्नुभएको थियो भने हजुरको चाहिँ रवि लामिछानेले त्यो भिडियो भेटेको भए के गर्थ्यो अरे? रवि लामिछानेलाई त्यो भिडियो दिएर गर्न परेको त रवि लामिछाने त आज कसैले नगरेको कार्य गरिसक्थ्यो के? किन देखाइएन त्यो पुरा भिडियोको डिटेल्स, किन दिएन, कुन दिनमा रेकर्ड गरेको छ भनेर मोबाइलमा हुन्छ। आज तपाईँसँग कुनै कुरा गरेर मैले मोबाइलमा भिडियो बनाएर राखेको छु भने यो डेटमा बनेको छ भने त हुन्छ नि त, किन निकालेन, कुन डेटमा बनाइएको हो त त्यो? अनि अर्को कुरा, जतिखेरसम्म तपाईँको पोस्टमार्टम रिपोर्टै निस्केको थिएन, किन लग्यो आर्यघाटमा? किन खोजी गर्नु भएन? उहाँको दाई भाइ, हजुरको उहाँको परिवार, उहाँको खुदैको श्रीमती किन लिएर जानु भएन? मेरो यो राखेर यो इन्भेस्टिगेसन गर्नुपर्ने थिएन उहाँको? हेर्नु त, त्यो अहिले कसैको मृत्युको पनि यो मृत्युलाई पनि नचाहिराखेको छ कि, मरेर जाने मान्छे पनि धिक्कार मानिरह होला कि उहाँको आत्माले, मेरो नामबाट चाहिँ दुनियाँ इस्युज भइरहेछ भनेर त। खोइ त न्याय त उहाँले त परिवारबाट पाउनु पर्ने थियो नि त, सुरुको जग त परिवार थियो, उहाँले नै आवाज उठाउनु पर्थ्यो नि त। आएर किन चुपचाप आत्महत्या भनिदिनु भयो? आत्महत्या किन भन्नुभयो? अनि अर्को कुरा, त्यो फर्स्ट डे एउटा I think त्यो यस्तै इन्टरभ्यूहरूमा पनि हामीसँग छ अरे, के छ हामीसँग, के छ हामीसँग? हिजो जो शालिग्राम दाईको लागि चाहिँ हामी चाहिँ घाम घाममा टट्टेर उठेर चाहिँ यसलाई यो गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्दाखेरि चाहिँ यसरी हात बाँधेर आत्महत्या भनेर त्यो होटलको मान्छेले किन जोगाइदिनु भएको?
किन जोगाइदिनु भएको थियो? खै मेरो भाइले लिएर आएको चाहिँ बेसिक निडको सामानहरू हुन्छ, पत्रकार त्यतिकै हिँड्दैन, पत्रकारको हतियार हो कलम र कापी भने खै त्यो कालो ब्याग खै किन उठाइएन आवाज? अहिले चाहिँ किटानी जाहेर गर्ने भनेर भन्नुभएको छ कि उहाँ गरी पनि सक्नु भएको रहेछ होइन। भोलि अन्याय त उहाँलाई परेको छ, त्योभन्दा बढी अन्यायमा पऱ्यो भने जानुहुन्छ कहाँ? हामी त रवि दाईको लागि मर्ने र मार्ने भन्ने कुरै होइन कि, यो निष्पक्ष सत्यको लडाइँ हो यो त। कोही अब भोलि गएर कोहीले मान्छेले राम्रो काम गरिरहेको छ भने त त्यसलाई त्यसको लागि चाहिँ रिस उठेको मान्छेले पनि बनाइदिन सक्छन्, कसैले महिला टर्चर गरेर ओइ रवि लामिछानेको विरुद्धमा यो भन् भनेर भन्न सकिन्छ, त्यो त जे पनि हुन सक्छ नि त। अहिले यो अन्ध कानुनको भरमा उहाँहरूको हातमा चाहिँ हामी रवि दाईलाई चाहिँ सुम्पिन सकिँदैन कि, त्यसको लागि त्यत्तिकै निस्केको होइन नि त, कुनै चुनावको बखतमा निस्केको जसरी त्यसरी जनआन्दोलन जनतामा यति शक्ति हुन्छ, राजतन्त्रलाई हटाएर गणतन्त्र स्थापना गर्ने पनि हामी जनता नै हो, हामी भेडा जनता नै हो होइन। अनि त्यसपछिबाट त्यो गणतन्त्रको खिलाफ बोल्न पनि हामी सक्छौँ नि त, कानुनको खिलाफ पनि गएर हामीले बोल्न सक्छौँ नि त, किनकि कुनै पनि यस्तो एक्जाम्पल छैन जुन जहाँ चाहिँ तपाईँको नेपालको कानुनले न्याय चाहिँ दियो भनेर हो अब चाहिँ नेपालमा चाहिँ ल एकदम राम्रो स्ट्रङ भयो भन्ने छ त आजसम्म केही पनि छैन। विभिन्न हत्याकाण्ड त्यस्तै छ, बलात्कारहरू त्यस्तै, हरेक घटनाहरू त्यस्तै छ। अहिले आएर रवि दाईकोमा के, रवि दाईकोमा जोडिएको छ, जबकि एभ्री प्रुफ हामीलाई यो चाहियो कि जसले फ्ल्यास। अनि अर्को मेन थिङ्स हेर्नु, कुनै पनि पत्रकार सम्मेलन नगरिकन कसैलाई हक हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, इभन परिवारलाई पनि हक हुँदैन कि त्यत्तिकै त्यो अनलाइन मिडियामा चाहिँ भिडियो भाइरल गरोस्। छ भन्नु न, प्रेसलाई नभनिकन पाइन्छ? पाइँदैन। किन भिडियो त्यो भाइरल गरेको त्यो भिडियो भन्न सक्छ? रवि लामिछानेका समर्थकहरू सबै माइतीघर मण्डला अगाडि जम्मा भौ, रवि लामिछानेको विरुद्ध यो दिनमा यो डेटमा यसरी बनाएको भिडियो आज हामीलाई टेलिकास्ट गर्दैछु भनेर हिम्मत आयो, त्यो देखाउनु पर्थ्यो नि त, किन नदेखाइएको त्यतिखेर? हामीलाई चाहिँ भेडे रे, भेडा त भइहाल्छौँ नि, दुःख पाए रवि लामिछाने, अन्यायमा पऱ्यो के अरे रवि लामिछाने 86 वर्षको वृद्ध एउटा बुवा चाहिँ रुँदै जानुभएको छ कि रविलाई न्याय दे भनेर, त्यो त्यत्तिकै गएको हो त्यो बुढो बुवा, त्यत्तिकै गएको होइन नि त। सानो सानो बच्चादेखि लिएर वयस्कसम्म हामी यो गर्दैनौँ भनेर चाहिँ रवि दाईको लागि बोलेको छ। त्यो आवाज कसैले किनेको आवाज होइन, यो त पहिल्यैदेखि नै कुनै घटनाक्रमको स्ट्रङ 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 एउटा भएको भए चाहिँ होइन, प्रुफहरू भएको भए त अभियसली म पनि यसरी बोल्न सक्दैन थिएँ। म रवि दाईको हो, म त अन्धभक्त नै हो, किनकि भोलि मलाई यतिसम्म थाहा छ कि भोलि मलाई केही पऱ्यो भने मेरो आफ्नो फ्यामिलीले दिँदैन होला, रवि लामिछानेकोमा गएपछि मैले न्याय पाउँछु भन्ने मलाई छ कि। अझै रवि लामिछाने भनेको नेपालको करोडौँ महिलाको माइती हो, रवि लामिछाने भनेको करोडौँ युवाहरूको दाजु भनेर काँधमा काँध मिलाएर हिँड्ने दाइ हो के। रवि लामिछाने यो पुरो करोडौँ वृद्ध वृद्धाको छोरो बनेर बसेको छ। अनि त्यो मान्छेको चाहिँ विरुद्धमा गएर यस्तो आवाजहरू निस्केपछि त हामी त निस्किहाल्छौँ। हामीलाई नि प्रुफ दिनु, त्यो भिडियो कहिले बनाएको रहेछ, त्यो भिडियोको त डिटेल्स हुन्छ, किन आएन त्यो डिटेल्स? जबकि पुलिस हेडक्वार्टरबाट इन्क्वायरी गरिराखेको चिजलाई किन यत्तिकै मिडियामा फ्ल्यास गरियो? सानो कुरा त होइन नि त्यो। त्यतिको आधारमा साइबर क्राइम त त्यो पार्टमा नि जान्छ, जाँदैन? जान्छ। साइबर क्राइम किन गएन त्यहाँ, किन गएन? अनि वरिष्ठ हुनुहुन्छ होइन उहाँ, जहाँसम्म लाग्छ मलाई उहाँ पत्रकार केहीको चाहिँ अध्यक्ष हुनुहुन्छ किशोर श्रेष्ठजी होइन। उहाँले त अब उहाँकोमा चाहिँ जुन लेख्नु भएको छ उहाँले कि परिवारले भनेर भनेर गर्नुभएको छ, उहाँ त्यति विद्वान मान्छे, बुझेको मान्छे, उहाँले एकचोटि भन्न सक्नु पर्थ्यो नि त कि मैले गर्नु मिल्दैन होइन, तपाईँहरू प्रेसलाई बोलाउनुहोस्, पत्रकार सम्मेलन गर्नुहोस्, अनि उहाँहरूको अगाडि तपाईँ चित्त बुझाउनुहोस्, ल यो भिडियो यो डेटमा खिचिएको छ, अब यो भिडियोको आधारमा रवि लामिछानेलाई किटानी जाहेर गर्नु पर्यो भनेर भन्ने किन हिम्मत आएन कसैमा पनि? किन आएन त? आजसम्म आएको छ, हामीले भिडियो मात्रै हेरेका छौँ, हो कि भन्नुहोस् त? भिडियो मात्रै हेरेको छौँ, तर त्यो भिडियो कहिले खिचियो भनेर त्यो डेट छ त्यहाँ? डेट छ त? छैन नि त। अनि कसरी विश्वास गर्ने के? विश्वास कसरी गर्ने? कसरी कानुनले चाहिँ सही गर्छ, सही ढङ्गले नै गर्छ भनेर कसरी गर्ने? मन परायो, हिँड्यो, शालिग दाई पनि त अस्ट्रेलिया जान पाउँछु भनेर चाहिँ त्यो अस्मिता कार्कीसँग नजिक हुनुभएको हो नि त। अहिले अर्काको छोरी गएर जेलभित्र कुचेर बस्नु परेको छ कि उसको विवाह होला, हुन्छ नि त, उसको त हरेक अधिकारहरू हनन हुन्छ, अब उसको त स्वतन्त्रताको एउटा हक पनि छिनिन्छ कि। उसले गरी त, उसले पनि त म अस्ट्रेलिया जान पाउँछु, म पढेको छु, आइल्स गर्छु, म लिएर जान्छु भनेर पढेको थिएँ नि त। मन पर्नु मन नपर्नु, आफूले टाढा बस्नु भनेको एउटातिरको कुरा हो होइन। तर जस निर्दोष नै निर्दोष फसिराखेको छन् कि बिचरा, उसलाई उसको लागि, उसको हकको लागि अब को बोलिदिन्छ?
समाजले त यही भन्छ, तैँले गरेर शालिग्राम पुडासैनीले यस्तो गर्यो भन्छ नि त। उसलाई न्याय कसले दिन्छ? कुन सरकारले दिन्छ न्याय? कुन सरकारले दिन्छ? महिला राष्ट्रपति भएको राष्ट्रमा हामी महिला नाङ्गिँदा पनि हाम्रो चाहिँ राष्ट्रकी आमा माननीय विद्या भण्डारीजी आएर कहिले हाम्रो लागि बोल्नु भएन कि। सबैभन्दा चित्त एकदमै दुखेको कुरा, नेपालबाट बाहिर गयो भने म त्यस्तो कन्ट्रीको केटी हो जहाँ चाहिँ नेपालमा चाहिँ राष्ट्रपतिको उपाधि पनि एउटा चाहिँ महिलालाई दिएको छ, जसको सिउँदोको सिन्दुर पुछ्यो, हकहरू चाहिँ खोसियो होइन, उहाँको हक अनुसारले उहाँलाई दियो। तर त्यही महिला राष्ट्रपति भएकोमा हामी हरेक दिन नाङ्गिनु परेको छ कि। हामीले कुनै दिन पनि भाइलेन्स, हामी जस्ता करोडौँ नारीहरूले चाहिँ भाइलेन्स सहनु परेको छ। उहाँले नदिनु भएको कारणले गर्दा नै त रवि लामिछाने भाटामा गयो नि त रुँदै। कुनै दिन विद्या भण्डारीज्यू मलाई यस्तो भयो भनेर बाहिरका चेलीहरू रोएको देख्नु भएको छ? कुनै दिन केपी शर्मा ओलीको नामबाट लिनु भएको देख्नु भएको छ? कुनै दिन प्रचण्डको नाम लिएर चाहिँ, प्रचण्ड सरको नाम लिएर चाहिँ कसैले हक न्याय मागेको देख्नु भएको छ? रुँदै आउँछौँ हामी मिडियामा, किन आउँछौँ? सरकारले त 5 वर्षमा चालो फेर्छ, त्यो सरकारसँग पुग्न 5 वर्ष लाग्छ हामीलाई, न्याय त्यत्तिकै हाम्रो जान्छ, तल खाल्टोमा जान्छ। अनि हामी रवि लामिछानेकोमा नगए कहाँ जाने? अनि त्यस्तो व्यक्तिलाई नजोगाए कसलाई जोगाउने के?
धन्यवाद। यो व्यस्त समयका बावजुद तपाईँको यो आवाजलाई सुनौलो नेपाल मार्फत आम दर्शकहरू सामु पुर्याउन यो समय दिनुभयो, यहाँप्रति धेरै आभार छ।
हुन्छ, हजुरलाई पनि एकदमै धन्यवाद होइन। अन्तिममा चाहिँ म एउटा कुरा के भन्छु होइन, अब लास्टमा पनि हात जोडेर एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने होइन, म कुनै पैसाले किनेको, कुनै चाहिँ अन्धभक्त भएर बोलेको होइन, जे सत्य थियो हाम्रो अगाडि मैले त्यही बोलेको होइन। कसैलाई मेरै बोली मेरो आवाज राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ, नराम्रो लागे पनि हजुरले भन्न सक्नुहुन्छ कस्तो भेडा रहेछ, भेडी रहेछ, च्याङ्रा रहेछ भनेर भन्न सक्नुहुन्छ। तर जे होस् सत्यको जित होस् र जसको अन्याय चाहिँ कसैलाई पनि नपरोस्। मेन कुरा शालिग्राम पुडासैनी जस्तो एउटा सच्चा पत्रकारको होइन मृत्युको घटनालाई उछालिने काम कतैबाट पनि नहोस् र रवि लामिछाने दाईलाई लगाएको यो दोष पनि चाँडै हामी अन्धभक्तहरू भयौँ, उहाँ जो अपोजिट हुनुहुन्छ होइन, उहाँ रवि लामिछानेले यो गर्यो यो गर्यो भन्दाखेरि गर्नुभएको छ, उहाँहरूको चाहिँ दुधको दुध पानीको पानी छुट्टियोस् भन्न चाहन्छु कि। Thank you.